यहाँलाई धिप्री.कमको यो संवादमा हार्दिक स्वागत छ।
Thank you.
First of all, brief इन्ट्रोडक्सनबाट हामी यो कुराकानीलाई सुरु गरौँ न।
ओके, मेरो नाम चाहिँ दावा लामा तामाङ, म काभ्रे तिमाल 8बाट एन्ड म 44 इयर्स हो। मेरो ब्याकग्राउन्ड चाहिँ ट्रेकिङ हो एन्ड विगत 15 वर्षदेखि म नेपाल इन्डस्ट्री, ट्रेकिङ इन्डस्ट्रीमा छु। एन्ड यहाँ सरेको चाहिँ म लाचिमपाट सरेको चाहिँ it's like 2015 पछि, जब त्यो नेपाल अर्थक्वेक भयो, त्यहाँबाट I just got this here and अहिलेसम्म चलिरहेको छ। Thank you.
यो ट्राभल टाइम्स ट्रेक्स भन्ने यहाँको एडभेन्चर ट्राभल सम्बन्धी एउटा कम्पनी, यसको सुरुवात, यसको इन्सेप्सनको हिस्ट्री कसरी यो ट्राभल ट्रेक्स कम्पनी स्टार्ट गर्छु अथवा भन्ने यो सोच कहाँबाट आयो?
Oh wow, what a question. यो फर्स्टमा त I never thought होइन, like I would do like Travel Times. It's out of thinking because मेरो ब्याकग्राउन्ड भनेको फरक थिएँ। बट मेरो when I came होइन, काठमाडौँमा जब म आएँ, my dream was to speak English.
अङ्ग्रेजी राम्रो बनाउनु पर्यो।
मान्छेहरूले, अमेरिकन साथीहरू हुनुहुन्थ्यो, अब when they speak होइन, मेरो उनीहरूको आँखा, मैले मुख हेरेर बस्थेँ होइन। And I just dream like, oh my God होइन, मैले इङ्ग्लिस बुझ्न सकेँ भने, बोल्न सकेँ भने म कस्तो हुन्छ होला जस्तो लाग्ने कि, that was my dream. तर बिसाइड लाइक 2010मा, 2009 र 10को बिचमा चाहिँ धेरै, 2008 पछि म जब लाइसेन्स गाइड भएँ, 9मा एउटा इभेन्ट्स भयो। त्यो चाहिँ समरमा नेपालको first history Everest base camp ट्रेकमा चाहिँ 50जना British student in a same time पुगेको रेकर्ड हामीले त्यो अर्गनाइज गर्न पाएँ। त्यो पछि त्यही टाइममा चाहिँ धेरै त्यो अब नटिङ्घम युनिभर्सिटी अफ लन्डन, तिनीहरू चाहिँ अब तिनीहरूको च्यारिटी थियो नेपालमा, एकजना बराबर चाहिँ 2,000 पाउन्ड उठाउनु पर्ने, they did it. अनि हामीले पनि त्यो अपर्च्युनिटी पाएँ। त्यही टाइममा चाहिँ धेरै साथी इन्टरनेसनल डिफ्रेन्ट ब्याकग्राउन्डबाट आएको स्टुडेन्टहरू अनि टिचरहरू, प्रोफेसरहरू चाहिँ थिए, जसले चाहिँ त्यहीँबाट एउटा ओहो, अनि मैले पनि आफ्नो गाइडिङ करियरलाई, स्किललाई पनि मैले I could जज एट that time होइन, ए मेरो इङ्ग्लिस पनि मान्छेले सुन्दो रहेछ, मैले पनि गाइड गर्न सक्दो रहेछ। 50जनालाई एकैचोटि 11 दिनको ट्रेक गर्नु भनेको it is not normal. 50वटा, एउटा टेबलमा 50वटा खाना हुन्थ्यो, एउटा टेबलमा 50वटा ड्रिङ्किङ वाटर बोतल हुन्थ्यो। Can you imagine कसरी म्यानेज गर्छ होला कि यसमा? But we did it. अनि त्यो टाइममा चाहिँ धेरै साथीहरूले जस इन्डिया अनि श्रीलङ्का अनि युके भयो, उहाँहरूले चाहिँ advice, you have the opportunity. त्यही मोमेन्ट्सबाट चाहिँ oh my God, I think this is not big deal जस्तो फिल भयो। त्यहीबाट सुरु भयो खास। अनि त्यही टाइममा मेरो साथी पनि हुनुहुन्थ्यो, युरोपियन साथी, अनि I could convince her होइन, अनि let's do it भन्नुभयो है। त्यहाँबाट ट्राभल टाइम्स वाज not मेरो साथीले सोचेको plan because she was travelling around the world and she was already त्यो डोमेन नेम चाहिँ अलरेडी थियो उहाँसँग। त्यो चाहिँ I could यसरी नै जन्म भयो खास।
कति सालको कुरा हो यो?
2010 December, 10 December Times Trek establish भयो।
2010मा travel Times treks establish भयो।
यस, ठमेलमा।
तपाईँ एक्लै र एकजना युरोपियन साथी,
अफिसियली चाहिँ म एक्लै, तर वेबसाइट्सहरू अनि यो अब ग्रुप डिलिङ गर्ने, करेस्पोन्डिङ गर्ने चाहिँ अब she was helping me actually, मेरो साथीबाट चाहिँ। हजुर, यस।
एक्लैले आँट गर्न सक्ने अवस्था त्यति बेला भइसकेको थियो। म ट्राभल टाइम्स ट्रेक्स भन्ने एउटा कम्पनी स्ट्याब्लिस गर्न सक्छु, फुल फ्लेज रन गर्न सक्छु भन्ने केपेबिलिटी डेभलप भइसकेको थियो।
एकदम जोस थियो, एकदम जाँगर, जोस जाँगर। दुई तिनवटा इभेन्ट्स भयो फेरि त्यो पछि लगातार। अब यस्तो च्यारिटी ट्रेक एडभेन्चर हुने सम्भावना धेरै देखेर सबैले त्यो प्र्याक्टिसमा आयो नेपालमा एक्चुली। अनि त्यो पछि चाहिँ लगातार इन्डिया अनि त्यो पछि बेल्जियम, त्यो मैले युनिभर्सिटीहरू खोज्दै गएँ, संसारको युनिभर्सिटीहरू जहाँ चाहिँ एडभेन्चर गर्न चाहन्छ र प्लस कल्चरल एक्सचेन्जहरू। जस्तै स्पेसली त्यो पछि चाहिँ मेरो के 11मा हाम्रो एउटा इम्पोर्टेन्ट इभेन्ट्स भयो फ्रम लुभेन बेल्जियमबाट 37जना स्टुडेन्टहरू, जहाँ चाहिँ लुभेन चाहिँ संसारको the best टिचरहरू उत्पादन गर्ने स्कुल हो त्यो बेल्जियमको लुभेन सिटी, जहाँ चाहिँ संसारको बेस्ट इन्जिनियरहरू, बेस्ट टिचरहरू उत्पादन गर्छ होइन।
बेल्जियमको लुभेन सिटी।
त्यो त्यहाँको एउटा टिचर बन्दै गरेको स्टुडेन्ट 37जना स्टुडेन्ट र हाम्रो नेपाल महेन्द्र कलेज, यो महेन्द्र यो कलेज नि, यो जस्तो शिक्षा मात्रै पढाउनु हुने त्यो युनिभर्सिटी, हाम्रो यहाँको कलेज, हाम्रो यहाँ क्याम्पस र त्योलाई हामीले मर्ज गरेर प्रोग्राम बनाएँ। बवाल भयो। वान टु वान जो अल्सो हाम्रो यहाँको टिचर बन्न चाहने मान्छेहरू पढ्दै गरेको उहाँ र उहाँको चाहिँ टिचर बन्न त्यो मान्छेहरूलाई एक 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 गरेर काठमाडौँ घुमाउने अनि राफ्टिङ गराउने सबै गऱ्यौँ। They were so much exchanging their culture, their experience, their त्यो टिचिङ मेथडहरू। संसार भनेको त्यही एउटा ऊ मात्रै होइन होइन, संसार यस्तो। अनि त्यो त्यहाँबाट चाहिँ त्योबाट चाहिँ I found like I got a confident I could do this. मैले चाहिँ धेरै मोर क्रिएटिभिटी चाहिँ गर्न सक्ने रहेछ अनि एउटा कम्पनी चलाउनु त it's not big deal जस्तो फिल भयो। त्यहीँबाट कन्फिडेन्ट बढ्दै गयो।
यसो सम्झिँदाखेरि अहिलेसम्म यो लामो यात्रामा कति जति फरेन टुरिस्टहरूलाई नेपाल घुमाइसक्नुभयो होला?
ओ my God, त्यो
त्यो क्वान्टिफाई गर्न सकिने त छैन होला।
मेरो विचारमा 1000 plus, I think 1000 plus हो मात्रै मेरो चाहिँ।
मात्रै?
किनभने मेरो चाहिँ ट्राभल टाइम्स के हुन्छ भने हाम्रो कम्पनीमा चाहिँ वेबसाइटहरू अनलाइनमै फिक्स पैसा पैसा हुन्छ। जब तपाईँको वेबसाइटमा फिक्स पैसा देख्ने बित्तिकै त्यो चाहिँ लार्ज एमाउन्ट हो।
ए,
अनि हामीले चाहिँ क्वालिटी अनि
रेट्सहरू अलि हाई छ।
यस लग्जरी टुर हो खास हामी।
हजुर, ए हजुर,
इफ तपाईँले चाहिँ तपाईँको वेबसाइटमा चाहिँ कहिले पनि तपाईँको प्राइस भनेन भने चाहिँ you could do so many things but hidden, त्यो चाहिँ ट्रान्सपेरेन्सी हुँदैन त्यो। किनभने मेरो ब्याकग्राउन्ड चाहिँ अमेरिकनसँग काम गरेकोले हामीले चाहिँ थोरै गर्छौँ तर एकदमै क्वालिटी। हामीले चाहिँ अब अरू साथीहरूले जस्तै त्यसरी हिडन प्राइसमा उ गरेर होइन, मान्छेलाई चिप प्राइसमा लगेर मान्छेलाई बिरामी पारेर रेस्क्यु गरेर होइन, त्यो थर्ड एङ्गलबाट चाहिँ पैसा कमाउने काम गरेन। अनि नम्बर्समा म कहिले पनि गएन। I think एकदम क्वालिटी, त्यो क्वालिटी नभए भए I think I couldn't survive.
quality.
यो 2000 प्लस ट्रेकिङ एजेन्सीमा I couldn't survive actually.
Travel Times ट्रेक्सको X factor, USP, unique selling proposition अरूभन्दा फरक, हामी यो हिसाबले चाहिँ फरक छौँ, क्वालिटीको हिसाबले अथवा डेस्टिनेसनको हिसाबले, सर्भिसको हिसाबले अथवा एडभेन्चर टुरिज्मको फरक खालको रुट अथवा के हुनसक्छ, आफूलाई के लाग्छ?
सर्भिसको हिसाबले मेरो विचारमा मैले यति धेरै गाइड गरेपछि मात्रै पत्ता लाग्यो जसलाई मान्छेलाई त्यो डेस्टिनेसन देखाएर अथवा ऊ मात्रै गरे पनि नहुने रहेछ। यो ट्रस्टवर्दी अनि मान्छे चाहिँ मोर देन माउन्टेन होइन, यहाँ चाहिँ कल्चरल एक्सचेन्ज गर्ने, मान्छे बुझ्ने, बुद्धिज्म पढ्ने होइन, हिन्दुइजम पढ्ने, अनि यो समग्र नेचर त नेचरल भइहाल्यो। अनि प्लस हाम्रो सर्भिसै हो खास क्वालिटी। पैसा तिरेपछि हामीलाई यस एकदमै अनि त्यसमै युनिक छ, नत्र बार बार they will not come to visit you.
हस्पिटालिटी, त्यही हो हाम्रो।
किनभने संसार मैले भने नि 2000 कम्पनी यहीँ छ कि काठमाडौँ छ। एभ्री कोठामा चाहिँ एउटा एभ्री फ्लोरमा चाहिँ ट्रेकिङ कम्पनी छ। Why they have to come as a to see Dawa Lama Tamang भन्दाखेरि I think हाम्रो क्वालिटी, हाम्रो सर्भिस, हामीले गरेको गाइडिङमा त्यस्तो युनिकनेस भएन भने, हामीले मान्छेले कन्भिन्स गर्न सकेन, ट्रस्ट होल्ड गर्न सकेन भने I think one time पछि त nobody will come back actually.
त्यो वर्ड अफ माउथले पनि काम गर्छ।
Yes, mouth, word of mouth, yes. मेरो प्रमोसन भनेको वर्ड अफ माउथ मात्रै हो। अनि कहिलेकाहीँ म sometimes I got opportunity to travel US and Europe होइन, अनि अरू अब यो एसियामा भइहाल्यो, स्पेसली हाम्रो India. I didn't travel for business purpose होइन, तर लार्ज स्केलमा चाहिँ हाम्रो क्वालिटी टुरिस्टहरू फ्यामिलीहरू हुनुहुन्छ जो चाहिँ बार बार आइराख्नुहुन्छ र हामीसँग इन्जोय गर्नुहुन्छ। त्यही ट्रस्ट जसले I'm still alive, I think. म साँच्चीकै I'm very very glad, very एकदम फर यो त कहिलेकाहीँ म भन्छु, अब लाइक म कहिलेकाहीँ अचम्म लाग्छु, म अब 44 इयर्स भयो, बिहा भएको छैन है, अनि मान्छेले के सोच्छ कि म जस्तो लाइक, तर स्टिल यति ह्याप्पी, यति इन्जोय, यति every moment I enjoy myself है।
Fortunate पनि होला।
इभन कहिलेकाहीँ म साथीहरू भन्नु यहाँ आउनुहुन्छ कि म कहिलेकाहीँ सफा गर्छु, आफै आफै खाना बनाउँछु होइन, what are you doing भन्छ है। तर त्यो नै लाइफमा whatever you do, you have to be happy. अनि ह्याप्पिनेस भनेको if you not internally चाहिँ तपाईँ ह्याप्पी छैन भने, बिजनेस राम्रो छैन भने, पैसा छैन भने त you cannot be happy actually. तर फेरि अर्को पार्ट चाहिँ के भन्दाखेरि म जुन ब्याकग्राउन्डबाट आएँ, मैले कहिले पनि मैले नेपाल नछोडेको कारण, अमेरिकामा नभासेको कारण, युरोपमा नभासेको कारण, कहीँ पनि नगएको कारण चाहिँ I think that is also my background, मेरो गाउँ, मेरो जिल्ला होइन, मेरो दाजुभाइहरू still they are in struggling for general very त्यो बेसिक थिङ होइन, एउटा कसरी पढ्ने, कसरी त्यो खानेपानीलाई कसरी म्यानेजमेन्ट गर्ने, स्वास्थ्य कसरी हेर्ने, there is zero. त्यही म हेर्छु। अनि म यहाँ नेपालमा यसरी बसेको कारण, सस्टेन भएको कारण because of them actually.
कुन देशको टुरिस्टहरू चाहिँ अलिक बढी आइरहनुहुन्छ हजुरकोमा, के छ?
हाम्रो चाहिँ युएस सिटिजनहरू चाहिँ धेरै आउनुहुन्छ, युएस सिटिजन।
युएसबाट चाहिँ। अनि हाम्रो डेस्टिनेसनहरू कता अलिक बढी हुन्छ हाम्रो चाहिँ? अब एडभेन्चर टुरिज्मलाई अलिकति इन्ट्रोड्युस पनि गरिदिउँ न, what actually is adventure tourism, किनभने तपाईँहरू त्यसमा स्पेसलाइज गर्नुहुन्छ।
अहिले
जहाँसम्म मैले बुझेअनुसार अब इन्टरनेसनल ट्राभल एक्सपर्ट्स एन्ड गाइड्सहरू पनि हामीसँग एसोसिएट हुनुहुन्छ त्यो।
यस।
अनि एडभेन्चर टुरिज्म नेपालको कन्टेक्स्टमा यसको मार्केट, यसको पोसिबिलिटी र पोटेन्सियालिटी के छ?
अहिले त्यहाँ दुई चारवटा फ्याक्ट चिजहरू छ, डिफ्रेन्ट लेभल अफ एडभेन्चर टुरिज्ममा छ। जस्तो लाइक कोही चाहिँ अब जङ्गल सफारी, कोही नर्मल हाइकिङ गरे पनि they enjoy, still enjoy because of landscape. त्यो ल्यान्डस्केप चाहिँ सम्भव संसारमा कहीँ पनि पाउँदैन होला, whatever you found in Nepal. अनि सेकेन्ड फेजमा चाहिँ के आयो भने people want to do like multi days trekking होइन, adventure, like some high passes अनि सम लेक्सहरू हेर्ने, अनि स्टिल होइन, they want do like 5-6 hours every day हेर्ने, त्यो एउटा सेकेन्ड फेज हो। अनि थर्ड फेज चाहिँ हामीसँग we have like अहिलेको चलेको भनेको ग्रेट हिमालयन ट्रेल भन्ने एउटा ट्रेल छ, जहाँ चाहिँ हाई रुट र लो रुट छ, भिलेज टु भिलेज चाहिँ लो भयो। हाईमा चाहिँ लाइक हाई पासेसहरू छ, जहाँ चाहिँ 6001, 6003, 6000 plus high पासेसहरू छ। त्यो स्ट्रिम पनि छ हामीसँग। अनि त्योभन्दा माथि नै गयो भने चाहिँ you to climb like 6000 to 8000। त्यो संसारकै टप अल the challenging माउन्टेन्सहरू चाहिँ विदिन नेपाल, एउटा सानो कन्ट्रीमा। त्यो पनि हामीसँग we have so many different like four five different layers of त्यो एडभेन्चर टुरिज्ममा चाहिँ जोडिन्छ खास। अनि अहिलेको तपाईँको अहिले यसपालिकै एक्सपिरियन्स हेऱ्यो भने कसरी चाहिँ मान्छेहरू किन why too much accident is happening in the mountain भनेदेखि त्यो पनि हो। हामीले त्यो डोमेस्टिक टुरिज्म र इन्टरनेसनल टुरिज्ममा क्लाइन्ट्सहरू हेर्दाखेरि चाहिँ अहिले हाम्रो नेपालीहरू चाहिँ अलिकति प्रिपरेसन नभएको होइन, अनि एउटा चाहना पनि हुन्छ फेरि very very less holidays, government holiday भएर पनि होला, they wanted to be so fast. अनि उहाँहरूलाई थाहा हुँदैन नि त अल्टिच्युडले चाहिँ कसरी अफेक्ट पार्छ होइन। त्यो चिज यो सबै क्याटेगोरी गर्दाखेरि चाहिँ अहिलेको अनि तपाईँलाई अनि एउटा अहिले भर्खर रिसेन्टली हिजो मात्रै मैले एउटा फेसबुकमा पोस्ट गरेको थिएँ एउटा चिज, त्यो एउटा स्पेनको साथी अहिले अघि मैले भने थर्ड स्ट्रिम हाई पासेस ऊ एक्लै गयो हेर्नु न,
एक्लै
एक्लै गएको। तर त्यो मान्छे चाहिँ टु मच मतलब एक्सपिरियन्स भयो, अनुभव भएर, because he did climb Dhaulagiri, Everest, Lhotse, Annapurna होइन, अनि मकालु इटसेल्फ। तर अहिलेको सबैभन्दा च्यालेन्ज यो नेपालको चाहिँ एडभेन्चर टुरिज्मको च्यालेन्ज भनेको, अबको च्यालेन्ज संसारभरको लागि च्यालेन्ज भनेको चाहिँ यो ग्लोबल वार्मिङ र
वार्मिङ।
यसले पार्ने इफेक्ट जहाँ चाहिँ जलवायु परिवर्तनको चिज चाहिँ इफेक्ट चाहिँ डाइरेक्टली नेपालमा परिरहेको छ। दुवैपट्टि अब लार्जेस्ट कन्ट्री अब इन्डिया र नेपाल, इन्डिया र चाइना भयो भने त्यहाँ दुईजनाको त्यो उसले चाहिँ हाम्रो हिमालमा ठक्कर खाइरहेको छ। र हिमाल is the यही हिमालयलाई अब मोर देन थाउजन्ड्स अफ होइन त्यो हिउँ लेकहरू चाहिँ ब्रस्ट हुँदैछ कि त्यो जस्तो त्यो ठुलो ठुलो हुँदै गएको अथवा होइन, किनभने too much fast melting भयो अनि लार्ज स्केलमा भएपछि त्यो त अब there is no way होइन। अनि त्यसको चाहिँ अब जलवायु परिवर्तनलाई चाहिँ कसरी ट्याकल गर्ने र यो हाम्रो यो जमिनलाई मतलब ज्वरो आएको जस्तै छ त होइन, त्यसले कसरी ब्यालेन्समा ल्याउने भनेको चाहिँ एकदमै च्यालेन्जिङ हो। अदरवाइज लाइक हामी चाहिँ अनएक्सपेक्टेड टाइममा पनि हाम्रो वेदरहरू चेन्ज हुने अनि नसोचेको।
नसोचेको
अनि प्लस हाम्रो माउन्टेन्सहरू चाहिँ because of चाइनासँग अलिकति मतलब सेक्युरिटीको हिसाबले चाहिँ थ्रेट, मतलब त्यो के भन्छ यसलाई रेस्ट्रिक्टेड एरिया बनाउनु होइन, त्यही ठाउँमा चाहिँ मान्छे फस्नु, त्यही ठाउँमा चाहिँ रेस्क्यु गर्न कठिनाइ हुनु, किन भन्दाखेरि अब पर्मिट लिन त गाह्रो हुन्छ रेस्ट्रिक्टेड एरियामा, त्यहाँ चाहिँ you're not allowed to fly any helicopter. अब जब यहाँ 2-4 घन्टा लाग्ने बित्तिकै मान्छे त्यहाँ मरिसकेको हुन्छ कि फेरि फास्ट पाएर पनि फेरि वेदरले धोका दिने, मतलब हिउँ परिराख्ने अथवा वेदर चेन्ज भइराख्ने अनि त्यसलाई रेस्क्यु गर्न नसक्ने, यो चिजहरूमा चाहिँ नेपाल गभर्मेन्टको ऊ चाहिँ अलिकति चनाखो हुनुपर्छ। अब अहिले अबको च्यालेन्ज हाम्रो नेपाल टुरिज्ममा भनेको चाहिँ त्यही हो, कसरी हामीसँग फ्याक्ट वेदर फोरकास्टहरू महिनौदेखि अथवा हप्तौँदेखि एटलिस्ट एक हप्ता अगाडि त हामीले गर्न सक्यो नि त होइन, त्यो चिजलाई चाहिँ वेदर फोरकास्ट गर्न सक्यो, त्यो चाहिँ हाम्रो लागि च्यालेन्ज हो अब।
वेदर फोरकास्ट गर्न सक्नु। एउटा इम्पोर्टेन्ट कुरा यहाँले उठाउनुभयो, जलवायु परिवर्तनको मुद्दा आज विश्वव्यापी कन्सर्नको कुरा भएको छ।
हजुर। Yes yes
नेपालका टुरिज्म सेक्टरले पनि अब हिमालहरू, माउन्टेन्सहरू मैलो हुँदै गए, मैलो, फोहोर मैलो, मेल्ट पनि हुँदै गए, वेदर अनप्रेडिक्टेबल हुन थाल्यो, फोहोर मैला थुप्रिन थाल्यो भन्ने कुराहरू आइरहेछ।
yes yes melt हुँदै गए। यस यस एकदमै एकदमै।
यसमा गभर्मेन्टको रोल र पोलिसी त एउटा कुरा होला, यहाँहरू जस्तो टुरिज्म अन्टरप्रेन्योरहरूको रोल्स क्लाइमेटलाई प्रोटेक्ट गर्न, माउन्टेन्सहरूलाई क्लिन निट राख्न, त्यो चिजमा चाहिँ यहाँहरूको भूमिका, यहाँहरूको रोल, यहाँहरूको पार्ट चाहिँ के हो?
Yes yes
यहाँहरूले त्यो पल्युट गर्नलाई, माउन्टेन अथवा टुरिज्म सेक्टरलाई पल्युट गर्नलाई इन अ सेन्स कतिको भूमिका छ र त्यसलाई रोक्नलाई यहाँहरूको पहल कदमी के भइरहेछ यहाँहरू जस्तो अन्टरप्रेन्योरहरू?
yes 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 yes. अहिलेको यो क्वेसन चाहिँ एकदमै जटिल भएको छ अहिले, जटिल। दुई तिनवटा, दुई चारवटा डेस्टिनेसनहरू त it's almost finish. तपाईँ अहिले यो अन्नपूर्णको मारुति हिमाल अथवा कुनै हेर्नुहोस्, एभ्रिवेयर त्यो ट्र्यास मात्रै देख्छ कि।
ट्रेस
अनि प्राइभेट सेक्टरको हिसाबबाट त नेपाल टुरिज्म बोर्ड र नेपाल सरकार र अब प्राइभेट एन्टरप्रेनरहरूको तर्फबाट चाहिँ अब हाम्रो त एउटा पोर्टर जान पनि पोर्टरलाई ट्रेनिङ दिएको हुन्छ, कसरी पोर्टर गर्ने, कसरी प्लास्टिक नफाल्ने, कसरी धुलो मैलो नगर्ने होइन, कसरी चाहिँ त्यसलाई कसरी सस्टेन हुने,
इन्भाइरोमेन्टली सेफ बनाउने।
त्यो ट्रेनिङ भएरै जान्छ हाम्रो चाहिँ। तर म्याक्सिमम् अहिलेको दुई चारवटा नयाँ नयाँ नेपालको रुटमा चाहिँ यो डोमेस्टिक टुरिज्म त्यो चाहिँ त्योलाई चाहिँ एउटा नियम बनाएर त्यसलाई अब्जर्भेसन गर्नुपर्छ, नत्र भने दुई चारवटा ठाउँ चाहिँ फेरि छिटै सिद्धिन्छ कि। जस्तो तिलिचो हेर्नु न, अनि अन्नपूर्ण सर्किट, अनि यो के अरे अन्नपूर्ण बेस क्याम्प पनि there is no, त्यो मान्छेलाई एउटा बाहिरबाट आएको क्लाइन्ट्सलाई सुत्ने डाइनिङमा सुत्ने ठाउँ पनि छैन कि, किनभने हामीसँग चाहिँ we are not planning. जस्तो यो रुटमा यो टाइममा यति यति वर्षभित्रमा यो महिनामा यतिजना मात्रै मान्छे क्यापेसिटी छ भनेर हामीले त्यो नियमन नगर्ने होइन। अनि बिदा हुने बित्तिकै वार बढ्दै गएको छ होइन। अनि त्यो डोमेस्टिक टुरिज्मलाई चाहिँ व्यक्ति हामी पर्सनमा पनि अलिक ट्रेन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
यहाँले भन्न खोज्नुभएको इन्टरनेसनल क्लाइन्ट्स अथवा टुरिस्टहरूभन्दा डोमेस्टिक टुरिस्टहरूको चाहिँ माउन्टेनलाई पल्युट गर्ने कुरामा बढी रोल हुन्छ,
हजुर। गर्ने बढी बढी रोल हुन्छ। एक्ज्याक्टली, किनभने because they are not going as a plan कि प्लानिङ आउट अफ प्लान हुन्छ फेडरेसन।
प्रिपरेसन हुँदैन।
अनि there is no rules, no rules. अनि त्यसै कारणले चाहिँ हरेक मान्छेहरू, यङ मान्छेहरू अब जोसुकै जो जान चाहनुहुन्छ उहाँहरू चाहिँ at least 6 months 1 year training गर्ने, हाइकिङ गर्ने, मान्छेसँग कोअर्डिनेट गर्ने, काउन्सिलिङ गर्ने। जस्तो हामीसँग जो जो एक्सपर्ट हुनुहुन्छ उहाँसँग तपाईँ एक घन्टा मात्रै कुरो गरे पनि you can hundreds of ideas होइन, त्यो चाहिँ तपाईँ एभोइड गर्न सक्नुहुन्छ कि। किनभने नत्र मोस्ट अफ the people यसपालि पनि हेर्नु न धेरै मान्छेहरू मऱ्यो, यङ मान्छेहरू, because of lack of communication, lack of त्यो रुल्स। I think counselling भनेको it's not expensive then होइन, डाइङ your self कि मान्छे नै त मऱ्यो यार, 10,000 तिरेर $100 तिरेर काउन्सिलिङ गऱ्यो भने उसको ग्रुपलाई हामीले त we can do like 1 hour briefing दिन सक्छौँ हामी। दिनमा कति हिँड्ने, कसरी हिँड्ने होइन, तयारी के हो, झोलामा के बोक्ने, कस्तो लुगा लाउने, कस्तो बुट लाउने, कस्तो मान्छे जाँच गर्ने कि नगर्ने, फर्स्टमा डक्टरसँग भेट्ने कि नभेट्ने, प्रेसर के छ। दुई चारवटा यसपालिको मिस्टेक छ यसमा यो हिमलुङमा जाँदाखेरि, जस्तो प्रेसर भएको, युरिक एसिड भएको, सुगरको बिरामी होइन, त्यो मान्छेले त्यो अल्टिच्युडमा त्यो हाइटमा हाई अल्टिच्युडको मेडिसिन पनि खानु, त्यो सबै मेडिसिन पनि खानु है, अनि पानी नपिउनु होइन, मान्छे मऱ्यो हाई अल्टिच्युड भनेर ल्यायो।
भन्नु न के,
अब यहाँ आयो पोस्टमार्टम गर्दाखेरि कम्प्लिकेटेड मेडिसिन फ्युजन भनेर आउँछ। कोही हेर्नु अन्नपूर्ण बेस क्याम्पतिर ढलिरहेको छ हेर्नु न, त्यो फेरि उसको साथी पनि ढल्ने मान्छेले त्यहीँ राखेर ऊ चाहिँ कन्टिन्यू।
त्यही त
ओ my God, कतिवटा ढल्नु, दुईवटा तिनवटा त ढलिसकेको रहेछ, अझै त्यो मान्छेले कन्टिन्यू गर्यो। You can not do this.
कसको लापरवाही हो यो?
त्यो भनेको जो चाहिँ एज अ ग्रुपमा जो जान्छ नि, लिडर बनेर जान्छ, अब जाउँ यहीँ त हो भनेर जान्छ नि, एजुकेसन रहेछ कि त्यो सबै, it's all about education. म कहिलेकाहीँ हाम्रो यहाँ अब एभ्री तान र Nepal trekking agency association of Nepal र एनएमएको चुनाव चाहिँ जहिले भन्छु, मेरो उद्देश्य के भन्दाखेरि मेरो उद्देश्य चाहिँ to establish a international adventure होइन युनिभर्सिटी ओर स्कुल, जो चाहिँ अहिले नेपालमा संसारमा कहीँ मतलब नेपालको केसमा छैन कि अरू अब युरोप र यो अर्को देशहरूमा त उनीहरू त अब हन्ड्रेड्स अफ सयौँ वर्ष अगाडिदेखि नै प्र्याक्टिसमा छ कि तिनीहरू। अनि they are expert, they अनि यहाँ हेर्नु न यसपालि कुम्भकर्ण कसरी चढ्यो, जन्नु हिमाल चढ्नु भनेको होइन होइन न हामीले सोच्नै सक्दैन कि त्यस्तो मान्छे त्यस्तो म्यान पावर उत्पादन गर्ने चाहिँ हामीले कहिले गर्ने त? हामी नेपाल त म कहिले काहीँ सोच्छु, अघि मैले भने चिप एकदमै सस्तोमा बेच्ने, मान्छेलाई बिरामी पार्ने, मान्छे कोही त अब कोही त मर्न पनि दिन्छ मान्छेले होइन, because they could rescue and they could earn money. त्यसरी मान्छे ल्याउने मात्रै काम, खाने मात्रै काम भएन। मैले भन्नु चाहिँ यो not still हाम्रो मान्छेहरू चाहिँ त्यो यो लेभलबाट खाने र पैसा कमाउने, खाने र मोज मस्ती गर्ने र मेरो बच्चा मेरो नाति पनाति खानेसम्मलाई पुग्ने गरी एउटा थुपारेर अब नाचेर हिँडेको हुन्छ होइन। They are not होइन, त्यो लेभलबाट बाहिर जान सकेको छैन कि। अनि त्यो चाहिँ त्यसले गर्दा पनि अहिले हामी कहिले काहीँ भन्छौँ यो डोमेस्टिक टुरले हामीले ब्लेमिङ त गर्छु, तर त्यो पनि त हाम्रो एउटा हाम्रो because of us everything होइन, सबै त हामी त यहीँ त हो, हाम्रै प्रडक्सन त हो नेपाली पनि। अब बिचरा उनीहरूलाई पैसा छैन होला, काउन्सिलिङ गरेन, अब त्यतिकै हिँड्यो होइन, अनि मान्छे मऱ्यो नि त, धेरै मान्छे मऱ्यो नि त यसपालि।
मैले ठ्याक्क यहाँ भन्न खोजेँ, हाम्रो ट्राभल टाइम्स ट्रेक्सबाट गएको टिमहरूसँग चाहिँ त्यस्तो खालको क्याजुअलिटी भएको अथवा कुनै अविस्मरणीय घटना, एकदम जीवनमा लास्टिङ मेमोरी भएको कुनै घटना यसो केही सम्झन सक्नुहुन्छ?
त्यो छैन।
त्यस्तो क्याजुअलिटी केही भएको छैन अहिलेसम्म?
त्यस्तो क्याजुअली के भएको छैन, के भएको छैन।
भेरी लक्की, भेरी फर्चुनेट। अरू कुनै अविस्मरणीय घटना लाइफ लङ एकदम मेमोरेबल के?
मेरो लाइफ लाइक मेरो एक्साइटमेन्ट अथवा थ्रिल, त्यो चाहिँ मेरो एभरेस्ट हो।
थ्रिल, एक्साइटमेन्ट जे पनि होला।
म 2014 2015मा,
Everest base camp,
excuse me, base camp म होइन, म 14मा एभरेस्ट चढ्दै थिएँ। अनि हाम्रै साथीहरू एकै ठाउँमा 14, 17, 18जना मान्छे मऱ्यो होइन। त्यहाँबाट 14मा त ब्ल्याकआउट भयो, म फर्केर आएँ अनि ट्रेकिङ गरेपछि त्यही पर्मिट कन्टिन्यू भएँ 15को लागि। 2015मा फेरि I was going to climb Everest with होइन एनर्जी पुरा, प्रिपरेसन पुरा थियो, ट्रेनिङ सबै सिद्धिएको, it was all finish, everything was ready होइन। अनि त्यही same day 26 of April I think होइन, त्यो भुइँचालो आउने दिन, त्यो टाइममा चाहिँ हामी बेस क्याम्पमा थियो। अनि म चाहिँ लकिली मेरो साथीले चाहिँ मेरो अब गोराक्से भन्ने ठाउँ छ संसारको सबैभन्दा त्यो kind of like highest altitude village होला संसारको, 5300, 5100मा छ, सरी 5100मा अवस्थित छ। त्यसमा चाहिँ एउटा साथीले त्यहाँको ओनरले चाहिँ मलाई अन्तिम लन्च खान बोलाउनु भएको थियो। अनि त्यो डेटमा चाहिँ हाम्रो प्लान चाहिँ हाम्रो क्लाइम्बिङ चाहिँ क्याम्प वान जानुपर्ने, camp one जानुपर्ने।
camp 1,
अनि most of the climbers they sleep until 10 to 11 o'clock। अनि मलाई त फेरि निन्द्रा लागेन। अनि यसो सोचेँ, होइन मैले एकचोटि अझै म तलै जानुपर्छ, लाइक म थोरै सुप यताउति खाना खाएर आउँछु भनेर मैले प्याक गरेँ। अनि फेरि अब साथीहरूलाई पनि इन्भाइट गरेँ, तर उहाँहरू कोही मान्नु भएन कि, किनभने कुनै पनि मान्छे अब लन्च खाना पनि एउटा लन्च खाना मान्छे घन्टौँ अनि तल जान्छ त होइन, त्यस्तो त्यो ढुङ्गै ढुङ्गा होइन, आइसै आइस भएको त्यो। अनि मैले यसो सोचेँ it's okay भनेर मैले मेरो वाटर अनि चक्लेटहरू बिस्किट्स अनि टक्क प्याक गरेर म त तल हिँडेँ। ठ्याक्कै मेरो क्याम्प छोडेर मात्रै हिँडेको म 5-7 मिनट भयो होला, ठ्याक्कै संसार चाहिँ अब हल्लिन थाल्यो होइन।
त्यहाँ पनि महसुस भयो होइन?
हल्लिएपछि धेरै महसुस, धेरै त्यहाँ त म्याक्सिमम् धेरै होला। त्यहाँबाट त्यहाँपछि त पहिला पहिला चाहिँ भुइँचालो आउँदाखेरि एकदम सर्ट हुन्थ्यो, त्यो चाहिँ एकदमै लङ हो।
के गर्नुभयो तपाईँ?
अनि त्यहाँबाट के हो भने अब सबै आवाजहरू आउनु क्याम्प त्यहाँ म अब बेस क्याम्प त यहीँ छ होइन, all surrounded by the mountain. अनि यताबाट पनि आउने यताबाट पनि आउने त्यो आवाज आउन थाल्यो, एभलान्च आउन थाल्यो होइन। अनि everybody was running, actually running.
एभलान्च
And then मैले अनि कहिलेकाहीँ अनि मैले चाहिँ त्यही बेलामा चाहिँ म चाहिँ I thought like म चाहिँ ट्रेनिङमा हो कि मेरो यहाँ टाउकोमा हेलमेट छ कि छैन भनेर यसो सोचेको है, त्यहाँ मेरो क्याप मात्रै भेटिरहेको कि मैले। अनि
थिएन हेलमेट,
थिएन, मान्छे भागा भएको छ। अनि यो किनभने तपाईँ हिँड्ने ठाउँ पनि सबै ग्लेसियर त हो, भित्र त पानी छ होइन, आइस र ग्लेसियर। अनि पुरा आवाज आयो कि, अनि आएपछि अनि ठ्याक्कै त्यो लास्ट सबैभन्दा डेन्जरस एभलान्च आयो एउटा माउन्टेनबाट, हाम्रो क्याम्पमा यसरी आयो। अनि त्यहाँ ठ्याक्कै आइपुग्नुभन्दा अगाडि अनि म हावा दौडेर अनि यस्तो ढुङ्गामा हाम फालेको, ढुङ्गाको पछाडिपट्टि
थाहा पाएर तपाईँले कुद्नुभयो।
ठ्याक्क ढुङ्गाको अगाडि ठ्याक्क मात्रै बसेको, जम्प गरेँ यसरी यसरी बस्यो। अनि ठ्याक्कै यसरी हाने, यसरी हान्दाखेरि चाहिँ अब हाम्रो टेन्टहरू सबै लग्यो नि त। हाम्रो त्यो टाइममा त हाम्रो एक्सपिरियन्समा 7जना मान्छे मरेको एकै मेरै क्याम्पबाट मात्रै।
तपाईँ चाहिँ बस्नुभयो त्यो ढुङ्गामा लुकेसी बच्यो।
म चाहिँ त्यो ढुङ्गामा ढुङ्गाको पछाडिपट्टि लुकेर बसेर बचेँ। अनि मान्छेहरू टन्नै थियो मसँगै, ढुङ्गामा लुकेर धेरै मान्छेहरू थियो, इन्डियनहरू थियो होइन।
तपाईँसँगै नजिकै अरू कोही हुनुहुन्थ्यो सँगसँगै? ए, उहाँहरू
अब उहाँहरू पनि बस्नु त बस्यो, तर माथि जो जो चाहिँ माथि सुतिरहेको छ, ब्रेकफास्ट खाइरहेको थियो, कोही हाँसिरहेको थियो, रमाइलो गरिरहेको थियो। त्यतिखेर चाहिँ त्यो चाहिँ 5300 300
कति हजार मिटरको कुरा हो यो? 5300 मिटर। 72 सालको भूकम्प आउँदा तपाईँ त्यहाँ हुनुहुन्थ्यो, त्यो अविस्मरणीय घटना।
त्यो म त्यहाँ थिएँ सेकेन्ड एटेम्प्टलाई। त्यो चाहिँ मैले कहिले पनि बिर्सिँदैन। त्यही टाइममा धेरै साथीहरू रेस्क्यु गरेको मैले, ब्लडै ब्लड भएको मान्छे अब त्यो अब हुन त एडभान्समा त्यही हुन्छ, हुन चाहिँ you have to be ready in any for anything.
ए, त्यसपछि for anything,
मैले एभरेस्ट चढ्दाखेरि पनि त्यही जहिले म त्यही सोच्थेँ, किनभने म as a guide, trekking guide भएकोले पनि मैले एक्लै अब म्याक्सिमम् टाइम त एक्लै हाई पासेसहरू माउन्टेन चढ्ने गर्छु नि त होइन। अब you have to be ready for anything any time, Jeff anything, yes.
you have to be ready for anything.
अनि त्यही थियो। अनि
त्यो घटना
त्यहाँबाट like it was disaster. अब मेरो टेनै थिएन होइन, मेरो टेनै कहाँ रह्यो कहाँ थाहा छैन, तर नेक्स्ट डे मात्रै थाहा पायो मतलब हिउँहरू मेल्टी भएपछि you could find your tent. मेरो क्यामेरा अझै यहीँ छ, त्यतिखेरको क्यामेरा हानेको होइन, ल्यापटपहरू, भिडियो क्यामेरा चाहिँ मैले पाएन, तर हरायो।
हरायो।
तर I have still my camera. टुक्रा टुक्रा भएको कि त्यो यसरी हाने कि मतलब ढुङ्गा माटो होइन आइसले। त्यो चाहिँ कहिले पनि बिर्सिँदैन। त्यो टाइममा I think it took त्यो के अरे ट्रमा, मान्छेको माइन्डमा एउटा ट्रमा बस्यो, Traumatic थियो यति मान्छेहरू।
It was traumatic.
अनि फेरि can you imagine like झन् त्यस्तो भयो है, झन् वेदर बिग्रेर हिउँ परेको परेको हेली आउन सकेन।
फर्किन।
मान्छेहरू यति मतलब पिपुल, धेरै मान्छेहरू त्यो राति रेस्क्यु लेट भएर पनि मान्छे मऱ्यो, ब्लिडिङ भएर।
कतिजना जतिको क्याजुअलिटी भयो होला त्यो अर्थक्वेकको बेलामा?
त्यो त्यहाँ त हन्ड्रेड्स अफ 22जना त डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीको मान्छेहरू मरे।
हो र?
अनि सयौँजना त घाइते भइसक्यो।
फरेनर्स नै थिए धेरै होला होइन? नेपाली पनि
धेरै फरेनर, नेपालीभन्दा पनि धेरै फरेनर्स थियो, मरे।
फरेनर्स नै थिए,
अनि त्यो पछि चाहिँ नेक्स्ट डे फेरि म मेरो ब्याग पाएपछि म फेरि मेरो टेन्ट त टुक्रा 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 यस्तो छिया छिया भएको थियो कि, तर लक्किली मैले त्यो म जाँदाखेरि मेरो टेन्टमा मैले जिपर भित्र र बाहिर लगाएको थिएँ, सामान मेरो स्लिपिङ ब्यागहरू सबै त्यहीँ थियो कि, मेरो डाउन सुटहरू महँगो महँगो त्यो सामानहरू सबै त्यहाँ थियो। अनि it was luckily everything was inside. अनि मैले खुसी, अनि त्यहाँबाट म लागिहालेँ, म तल गइहालेँ।
अरू पनि थिए सँगै झर्ने, धेरै थिए सँगसँगै एकदम।
धेरै धेरै सँग साथीहरू थियो, अन्त घाइते थियो, धेरै घाइते थियो, Because they उहाँहरू चाहिँ तल कहीँ मुभ हुनुभएको थिएन, म मात्रै मुभ भएको थिएँ त्यहाँबाट क्याम्पबाट।
क्याम्पबाट यताउता
ठ्याक्कै तल झरेको, अन्त हिलमा त हानिहाल्यो। हाम्रो क्याम्प चाहिँ हिलमा थियो कि 5400, त्यसलाई चाहिँ हाई क्याम्प भन्छ, एभरेस्ट हाई क्याम्प भन्छ।
400 मिटर
त्यहाँबाट खास एक्सपिडिसन सुरु हुन्छ कि खास। अनि त्यहाँबाट नेक्स्ट डे म त्यहाँ तल आएर जसले मलाई चाहिँ लास्ट लन्च खुवाउन इन्भाइट गर्नुभएको थियो, त्यो म्याडमले चाहिँ she was even crying or she was happy to see me कि मान्छेहरू यति डराएको छ, म फर्केर आएँ भनेर।
तपाईँ फर्केर आउनुभयो भनेर
ऊ she was, अब मान्छे त्यति धेरै मान्छे मऱ्यो के थाहा होइन, के थाहा।
हल्ला खल्ला एकदम भयो होइन
अनि उहाँलाई चाहिँ धेरै त्यस्तो भएको रहेछ। म आएर अनि she did prepare some garlic soup, garlic soup भने नम्बर वान पऱ्यो अल्टिच्युडमा होइन। अनि मैले सुप खाइरहेछ, अनि बिचरा साउन्ड चाहिँ रोइरहेछ कि like they like something I was like ऊ उहाँले चाहिँ म पनि मरेछ भने त्यो त्यहाँ चाहिँ शेर्पाहरूको लिस्टमा चाहिँ दावा भन्ने मान्छे पऱ्यो पऱ्यो भनेको थियो कि। अब त्यतिखेर फोन सोन केही छैन, सबै खत्तम भइहाल्यो। अब अनि गाउँमा पनि तनाव भएछ घरतिर, अब यहाँ काठमाडौँमा दाइहरू पनि अब के भयो के भयो, यत्रो मान्छे मऱ्यो है त्यस्तो भयो।
घरतिर।
अनि त्यहाँबाट म त कन्टिन्यू आएँ,
त्यो उहाँको आँसु चाहिँ टियर्स अफ जोय होला होइन?
टियर्स अफ जोय, ह्याप्पी भएर, नत्र अब उसले त कस्तो राम्रो सुप बनाएर खुवायो होइन, अनि के के खानेकुरो दिएँ, अनि हिउँ परिरहेको छ, मान्छेहरू डरमा ट्रमिकमै छ सबै होइन, कोही बाहिर निस्केको छैन।
ह्याप्पी भयो, you still alive.
अनि त्यो टाइममा त्यो मलाई चाहिँ एउटा फिल भएको चाहिँ म जहिले त्यो आइसमाथि बसेको होला, सुतेकोले होला, यो जहाँ बसे पनि त्यो हलेको फिल हुने कि
ए
त्यो टाइममा म कहीँ पनि बस्नु सकेन। म ब्याग बोकेर हिँडेको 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 नथाकुन्जेलसम्म आएँ। अनि राति पनि अब बस्न नसक्ने, अनि लास्टमा चाहिँ हामीले रक्सी खाएर त्यो अनकन्सियस भएपछि मात्रै म निदाएछु कि खानै पऱ्यो, नत्र सबै खाटमा बस्यो, खाटै मुभ भएको है, सेकिङ भएको जस्तो।
खानै पर्यो, बाध्यता भयो, सेकिङ
अनि यसो ग्लासमा पानी ल्याएर राख्यो, अनि त्यो पानी त उ भएको छैन, अनि म फेरि रोकेँ है। त्यस्तो त्यो ट्रमेटिक त्यस्तो भयो।
एकदम
अनि त्यो रिलिज हुन पनि धेरै टाइम लाग्यो।
समय लाग्यो।
काठमाडौँमा आइसकेपछि काठमाडौँमा झन् काठमाडौँ आएपछि कोही रहन्छ, म त जनकपुरमा ओह्रालिदियो, यहाँ आउन सकेन, ठुलो प्लेन यहाँ आउन सकेन होइन, इन्टरनेसनल प्लेनहरूले गर्दा फ्लाइटले गर्दा काठमाडौँ वाज ब्यान।
ए अनि जनकपुर ओर्लिनु
कहाँ यहाँ आउनुपर्ने मान्छे जनकपुर ओह्रायो, जनकपुरमा ठुलो प्लेनबाट काठमाडौँ ल्यायो।
ए
काठमाडौँ ल्याएपछि कोही थिएन, एउटा सिङ्गो सिङ्गो घर, अब म एक्लै है सुतिरहेछ। अनि अब त्यो अर्थ सक चाहिँ आइराख्ने आइराख्ने, अनि त्यहाँ पनि सुत्न सकेन।
आफ्टर सक्सहरू
अनि त्यहाँबाट म I was घरमा म आएँ भनेर भने।
घरमा खबर गर्नुभयो,
अनि यहाँ काठमाडौँको साथीहरूले फेरि मलाई मेरो गाउँकै लागि भनेर चाहिँ टर्पुलिनहरू अनि मेडिसिनहरू खानाहरू सबै पुरा प्याक गरेर राख्नु भएको रहेछ।
अनि SCC school of creative communication भन्ने एउटा फोटोग्राफी स्कुल थियो। त्यहाँ चाहिँ म स्टुडेन्ट थिएँ उहाँहरूको। अनि म त्यहाँ त्यो टिमले चाहिँ एउटा प्रोग्राम पनि राखेँ त्यस्तो, अब कसरी यो ट्रमाले रिलिज गर्ने भन्ने कुराहरू, अनि कसरी होइन एक्सपिरियन्स सेयर गर्ने कुरामा
तपाईँलाई कति समय लाग्यो यो ट्रमाबाट निक्लिन?
धेरै मन्थ लाग्यो, धेरै मन्थ लाग्यो।
अब कुनै अरू डक्टर कहाँ मेडिकल केही लिनु पऱ्यो कि परेन?
त्यस्तो त गर्नु परेन, तर हिलिङ्सहरू त्यो चाहिँ गरेँ।
परेन, आफै हिलिङ। अहिले पनि त्यो सम्झनाहरू चाहिँ आइरहन्छ बेला बेलामा।
आइरहेको छ। मेरो त्यो टाइमको एक्टिभिटिजहरू एकदम फरक थियो, मतलब छ नि डराउने होइन, त्यस्तो त्यो छ नि साइको टाइपको, कहीँ सेफ छैन कि भन्ने त्यस्तो फिलिङ हुने त्यस्तो कि। अनि वाकिङ गरिराख्नुपर्ने, अब साथीहरूसँग भेट्नै पर्ने, त्यस्तो हुन्थ्यो।
यो लामो जर्नीमा सबभन्दा अनफर्गेटेबल मेमोरी त्यही नै होला होइन?
त्यही हो 15को डिजास्टर।
त्यही हो। अरू कुनै नियर अबाउट क्याजुअलिटी त्यस्तो अलिकति काहीँ केही हुन्छ नि, त्यस्तो त केही त्यस्तो एन्काउन्टर भएको छैन अहिलेसम्म? नियर स्केप भन्छ नि एउटा, न्यारो स्केपहरू, झन्डै झन्डै यस्तो हुन लागेको काइन्ड अफ
त्यस्तो के त्यो टाइमको त्यो त्यही एभरेस्टको भइहाल्यो, 10 मिनटको स्केप लन्चको लागि, नत्र किन मसँग जो चाहिँ आउन चाहना भएन उहाँ धेरै घाइते हुनुभयो त्यो टाइममा।
एभरेस्टको। तपाईँ त्यहीँ बसेको भए धेरै ठुलो क्याजुअलिटी अथवा
म त्यहाँ बसेको भए त म त अन्डर त्यो डाइनिङ टेन्टको मुनि हुन्थ्यो हेर्नु न। डाइनिङ टेन्टको मुनि के भयो थाहा छ? त्यो त्यहाँ चाहिँ बेस क्याम्प चाहिँ टेन्टहरू यसरी राखेको हुन्छ कि किला गाडे जस्तै कि त्यो तल गाडे हुन्छ, त्यो माथि म्याट्रेस राख्यो, त्यो माथि राम्रो दामी हुन्छ। त्यो डाइनिङ टेन्ट त्यो जो जो त्यहाँ बसेको छ त्यो नै पुरा यसरी गएको भने यसरी गएको जाँदाखेरि त त्यसले नै त्यसको त्यो डाइनिङ टेन्ट मुनि भएर मान्छे मऱ्यो कि सास फेर्न नपाएर यत्तिकै
निसासिएर
निसासिएर। कोहीले एकछिनपछि होस आयो अरे, मेरो साथीले होस आयो, उसले चाहिँ यो उसमा छुरी बोकिरहेको छ, त्यसले यसरी काटेको भने काटेर ऊ त तातोमा अब रगत आए पनि ऊ त दौड्यो कि। अनि यसो हेरिदियो साथीहरू अझै त्यो अन्डर त्यो पालभित्र, त्यसरी पनि मान्छे मऱ्यो। कोही त सुतिरहेको थियो, कोही त हिजो राति मात्रै आएको थियो है अस्ट्रेलियन केटी, इन्डियन अस्ट्रेलियन केटी, उसलाई त उसको फ्यामिलीलाई पनि थाहा थिएन ऊ बेस क्याम्प आएको भनेर। ऊ त हामीले पनि हेलो पनि भन्न पाएन स्लिपिङ ब्यागभित्रै। कोही अब चाइनिजहरू, हाम्रो टिमको चाइनिजहरू कोही पुरा नेकेटै मऱ्यो कि।
कति जति त्यो क्याजुअलिटी भयो होला त्यो अर्थक्वेकको बेलामा, त्यो बेस क्याम्प नियर अबाउट अथवा माउन्टेनियरिङ टुरिज्म सेक्टरले कति त्यस्तो केही आँकडा हामीले पछि चाहिँ ल अब यति जति भन्ने त्यो ठ्याक्क निस्किया छैन होला।
त्यो चाहिँ करोडौँको क्षति, भौतिक क्षति, अनि मान्छे 22 जना मान्छे मरेको एकैचोटि।
क्षति मान्छे 22 जना
त्यो चाहिँ त्यो त्यहाँ मात्रै। अनि त्यो घाइते त कति कति अनएक्सपेक्टेड।
त्यहाँ मात्रै
नेक्स्ट मर्निङ 5 बजी मात्रै हेलिकप्टर आउनु पाएँ। अनि त्यो एउटा रिजन भयो। अनि फेरि त्यही टाइममा चाहिँ लाङटाङमा त्यो ब्रस्ट भयो, ब्रस्ट बसेर चाहिँ 400 जना मान्छे एकै ठाउँ मरेको लाङटाङ भिलेजमा। अनि त्यहाँ चाहिँ हामीले चिनेको मान्छे पनि धेरै परेको। अब त्यो त्यस्तो भयो। अनि एउटा अमरसुरी मैले बिर्सन नसक्ने चाहिँ एउटा क्यानोनिङ एडभेन्चरमा छ, क्यानोनिङ यो नुवाकोटमा, त्यहाँ झर्नाबाट जाने।
क्यानोइङमा कहाँको यो? ए
अनि त्यो पनि हामीले अर्गनाइज गर्थ्यौँ। अनि त्यो नयाँ ठाउँ भएकोले अलिकति फलहरू थाहा नपाउने, अनि वाटरको वेग छ नि, त्यो भोल्युम अफ वाटरलाई मैले अलि अङ्कलन गरेन। फर्स्टमा त मैले अब मेरो क्लाइन्ट्सहरू माथि उभिरहेछ, डोरीमा लाइनमा छ, अब डेमो गरेर त म आफै जानु पऱ्यो, म जहाँ गएको होइन।
आफै जानु पर्यो त्यस्तो
म त्यो टाइममा यस्तो, त्यो टाइममा यस्तो यस्तो झरेको छ, अनि बिचमा चाहिँ एउटा यस्तो भित्र त्यो केभ जस्तो थियो कि केभ, अनि डोरी त यस्तो आउने यसो जाने हुन्छ नि, अनि यहाँ त हाने हाने गरेकोले त्यो ठुलो मुसले हानिदियो त टाउकोमा पऱ्यो होइन।
केभ गुफा
अनि त्यहाँबाट म स्केप हुन नसकेँ कि, अनि अझै मैले ट्राई गर्छु स्केप गर्न सकेन। अनि कारण के आवाजले के सुन्दैन।
कराउनु भयो होला
अनि मैले यसो आँखा खोलेँ है, आँखा खोलेको अनि ठ्याक्क त्यो पारिपट्टि गाडीहरू आइरहेको देखेँ कि, मेरो आँखा होस आयो कि।
पानीको बेगले।
अनि मैले यसो सोचेँ, अनि त्यहाँ त्यो टाइम चाहिँ मलाई कसो आजै अन्तिम नै हो कि। अनि यो सोचेँ, हेत्तेरी म किन मैले आफैले आफैले भने मनलाई चाहिँ यसलाई होइन किन क्रेजी भएको यार। अब म अब यति ठमेल मैले मेरो साथी के भयो भने त होइन, मेरो त मैले अहिले म त तल झरेँ होइन, मेरो अब आउने नेक्स्ट मान्छे त मैले रेस्क्यु गर्न सकिनँ भने त मऱ्यो भने त।
म त भोलि त मेरो त ठमेलको अफिस त बन्द गरेर म काभ्रेतिर लाग्नुपर्छ भनेर म सोचिरहेको थिएँ है। म पुरा बिउजेर अनि यसो हेरेको हातमा चाहिँ मसँग क्यारबिनर सबै छ कि। अनि म त्यहाँ अनि मलाई फेरि बच्चादेखि पौडी खेल्ने मान्छे होइन, पानीदेखि त्यति डराउँदिनँ गाउँतिरै।
गाउँतिरै
अनि सर त्यो के गरेन, त्यो हातमा चलाउनु पर्ने सही झऱ्यो। अनि सर्ट आएर अनि तल झरिसकेपछि मैले नपठाऊ नपठाऊ भनेर यसरी हात यसो गरेँ होइन, त्यो गरेर उनीहरूले सुन्दै सुनेन, सुन्दै सुनेन।
अरूलाई पठायो।
दुईजना केटीले पठाएर कि पठाउँथ्यो। उहाँलाई त माउन्टेन, उहाँलाई त त्यो थाहा थिएन नि त सेम ठाउँमा।
ए
अनि सेम ठाउँ पर्दाखेरि चाहिँ 5 मिनट जति उहाँ फस्नुभएको त्यो ठाउँमा। 5 मिनट भनेको मैले चाहिँ उहाँ मऱ्यो भनेको, म त तल डोरी यसो समाएर बसेँ, तल पुरा तल डोरी समाएर यसो रोइरहेको थिएँ है।
धेरै ठुलो
त्यो साथी, त्यो केटी साथीको जुत्ता अनि मोजा आएर म त मात्रै झऱ्यो भने यसरी।
मोजा मात्रै।
अनि मैले त साँच्चीकै मऱ्यो भनेको है।
अरे
पछि त उहाँ पनि यसरी निस्क्यो कि
she was struggling hard.
Struggling so hard. अनि ओ my God. अनि म फेरि मलाई चाहिँ फेरि आँट आयो। अनि फेरि एकदम कसेर यसरी होल्ड गरेर ताने, होल्ड गरेँ। त्यहाँबाट पछि त उहाँ त्यो गाइडले माथि थाहा पाएछ कि, त्यहाँबाट कोही पठाएन। अनि त्योबाट मान्छेहरू रिसाएर अनि त्यो टाइममा हेर्नु मैले नुवाकोट पुगिसकेको मान्छेलाई फिर्ता ल्याएर पैसा फिर्ता सबैले गरेर होइन, मेरो त अब त्यो होल डेको त्यो ट्रान्सपोर्टेसन गाइडहरू अनि त्यो सबै त्यो म त्यस्तो हुन्छ नि त होइन, भइरहेछ Every अनि त्यहाँबाट त धेरै टेक्निकहरू धेरै ठाउँमा क्याबिनहरू बनाएँ अनि त्यो ट्राई स्केप गरेँ होइन, त्यो गरेँ।
अहिले त्यो ठाउँमा क्यानोइङ हुन्छ हुँदैन? अहिले भइरहेछ। You've learned a lesson. अब ठ्याक्कै यहाँ एउटा कुरा गरेँ, मुटु दह्रो चाहिन्छ है यो क्षेत्रमा लाग्नलाई,
दह्रै जान्छ, साँच्चीकै जरै जान्छ। मुटु मात्रै होइन, physically everything, mentally you have to be straight, किनभने नत्र यहाँ त सक्दैन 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 सक्दैन, लाग्नु पनि हुँदैन हुँदैन, किनभने आफू त रिस्कमा हुन्छ, अरूलाई पनि रिस्क पार्छ।
चाहिन्छ है। लरतरो मान्छेले एडभेन्चर टुरिज्ममा लाग्छु भनेर सक्दैन, हुँदैन है।
त्यही तपाईँले कहिलेकाहीँ भन्छ नि, हाम्रो गाउँमा काभ्रेमा एउटा अङ्कल हुनुहुन्थ्यो, उहाँ चाहिँ ट्रेकिङ गर्नु हुँदैन थियो। तर उहाँलाई के थाहा थियो भने ट्रेकिङ गर्ने मान्छेले चाहिँ उहाँहरूले भगवानै सम्झिन्थ्यो कि, अहिले पनि सम्झिनुहुन्छ।
किन?
ट्रेकिङमा उहाँको शब्द नै के छ भने ट्रेकिङ गर्ने मान्छेले कहिले पनि फटाकुरो गर्न मिल्दैन हुन्छ। मलाई पोइन्ट गरेर दावा हो यो चाहिँ तिमालको, ट्रेकिङ गर्ने मान्छेले कहिले पनि फटाकुरो गर्दैन, किनभने उसले फटाकुरो गर्यो भने एभ्री सेकेन्ड मान्छेको ज्यान लिन्छ।
You put others life at risk.
Yes, एडभेन्चरमा straight हुन्छ एकदमै, तपाईँको त्यो एकदमै शब्द चाहिँ खरो हुन्छ, बट हाम्रो हार्ट, हाम्रो माइन्ड जहिले पनि कम्प्यासन राम्रोको लागि चाहिँ तपाईँको बोली चाहिँ फेरि डेन्जर हुनसक्छ, अन्त माइन्ड गर्नु हुँदैन फेरि, एकदमै डिसिप्लिन भएर तयारी भएर हुनु पऱ्यो। त्यो चाहिँ जो पायो त्यसले त गर्नु सक्दैन नि, त्यो इमोसनमा आएर हुँदैन कि त्यहाँ। You have to physically हरेक चिजले एकदम होइन,
सेन्सिबल र ऱ्यासनल पनि हुनु पर्यो।
एकदमै एकदमै, नत्र मान्छे त खतम पार्छ नि त, त्यस्तो हुन्छ।
अनि त्यस्तो चिजहरू देख्दा, न्यारो स्केपहरू, जीवन र मृत्युलाई नजिकबाट बारम्बार बेला बेला देख्दाखेरि यो जीवन के रहेछ जस्तो लाग्छ तपाईँलाई?
मलाई त
जीवन के हो?
जीवनमा मैले त कहिले एकदमै मेरो उसमा इमोसनली त्यो कम्प्यासनेट भएर भन्यो भने म त एज अ हाम्रो बुद्धिज्म चाहिँ के भन्छ नि, हामी पनि बुद्ध हौँ। यो म त एउटा पात त हो यार, एउटा बोटमा त्यो ट्रीमा एउटा लिभ्सहरू चेन्ज हुन्छ नि, म केही पनि होइन फेरि।
एकदम।
त मैले यसो कहिले यत्रो यत्रो म 9 क्लासदेखि पढ्दाखेरि मैले ट्रेकिङ गरेको।
9 क्लासदेखि
एभ्री दसैँमा चाहिँ दसैँ तिहारमा चाहिँ एक महिना बिताउँदाखेरि ड्याडीले मैले एउटा दुईवटा ट्रेक चाहिँ सिध्याउँथ्यो।
ड्याडी पनि यही फिल्डमा हुनुहुन्थ्यो, पोर्टरै हुनुहुन्थ्यो।
ड्याडी पनि पोर्टर हुनुहुन्थ्यो। मैले फर्स्ट टाइम 16 वर्षको उमेरमा यो हेलम्बु ट्रेक गरेको पोर्टर, मेरो ड्याडी र म। अब त्योतिखेर चाहिँ हेर्नु न त्यो आशा मात्र हजुर, त्यो मेरो भारी चाहिँ मभन्दा ठुलो थिएँ।
बुवाको हात समातेर जानुभयो? ए अँ,
अनि मैले यसरी जबरजस्तीले बोक्दाखेरि अब मेरो ड्याडीले पछाडिबाट यसरी उ गर्थ्यो कि गर्नुहुन्थ्यो, म त सपोर्ट गर्ने कि दाब दिने।
धाप दिनुहुन्थ्यो नि तपाईँलाई।
फेरि त्यो चाहिँ एक दुई दिनको लागि मात्रै, मान्छेले खाँदै गएपछि त्यो बिस्तारै हुँदै गयो। त्यस्तो मतलब त्यो प्रोफेसनल जब भनौँ न, त्यो भनौँ न, मतलब कमर्सियल होइन, पैसा पाउने जब जस्तै कि त्यो नत्र हो। त्यही कारणले गाउँबाट आउनु, गाउँबाट गाउँ बसेको मान्छेले फिट हुने कारणै त्यो रहेछ। बच्चैदेखि मम्मीसँग हिँड्ने, घाँस काट्ने, अब त्यो डाँडा काँडा त त्यो भनिसक्यो, त्यो नर्मलै भयो, एभ्रिडे खोलामा गएर पौडी खेल्ने होइन।
पौडी खेल्ने,
अनि त्यसले गर्दाखेरि चाहिँ you're so fit. अब हाम्रो गाउँमा पनि कति धेरै मान्छेहरू अब खाना पाउने, लाउन पाउने, अब धनी धनी बाउको छोराछोरीहरू त not like me होइन,
त्यही त,
they never can be like Dawa कि। म कहिले त्यो भन्छु, हामी त्यो जति मान्छेले स्ट्रगल दुःख पाए नि त्यो एकदमै त्यो इस्पात भएर जाने रहेछ कि स्ट्रङ होइन, नत्र यस त्यो भएन भने त तपाईँको बर्बाद मतलब छ नि, कहिले पनि कन्फिडेन्ट आउँदैन तपाईँकोमा।
दुःख पाउनुपर्छ है जीवनमा, बलियो बनाउँछ दुःखले।
अनि त्यही अहिले मैले तपाईँ अघि सोध्नु भएको थियो कसरी यो do have confident to run as a trekking, कोही कोही लागि त it is impossible है। तर त्यो चाहिँ त्यो मैले मेरो कर्मले चाहिँ त्यो बिल्डअप गरेँ मैले। तर मेरो पहिला सपना चाहिँ त्यही थियो, how to speak English, कसरी इङ्ग्लिस बोल्न पायो भने हुन्थ्यो भन्ने सोच्थेँ।
अनि बुवा आमालाई अगाडि बसेर इङ्ग्लिस सुनाउँदाखेरि, तपाईँ त इङ्ग्लिस स्पिकिङ स्कुलमा पढ्नुभयो होइन होला, गाउँमा पढ्नुभयो, अङ्ग्रेजी त it was a far cry होइन, जेरो
होइन नि, गाउँमा पढेको मैले त तपाईँले zero zero जेरो। मैले तपाईँलाई अघि भने विजय बडालको भाइ अजय बडाल बोर्ड फर्स्ट भयो नेपालको। म त्यही सेक्सनमा छु मङ्गलटार काभ्रे स्कुलमा। जब कि मलाई एदेखि जेडसम्म कतिवटा लेटर्स हुन्छ भनेर कसैले सोधेको भए त्यो टाइममा मलाई आउँदैन थियो।
आउँदैन थियो।
बानेश्वर स्कुलमा कलेजमा आइसकेपछि मात्र मलाई त्यो अगाडि बसेर लेखेपछि मलाई लाज लाग्यो, म कहाँ रहेछ। त्यहाँबाट मात्र मेरो करियर सुरु हो। ओ my God. अनि I have to go to basic English language center काठमाडौँमा।
सिक्नुभयो, ट्रेनिङ नै लिनुभयो,
त्यहाँबाट म कन्टिन्यू कन्टिन्यू रात दिन यो आर्टिकलहरू लेख्ने, कपी गर्ने। अब त्यो मेरो त्यो भएर अहिले ह्यान्डराइटिङहरूमा ठ्याक्कै त्यो मान्छेले सोध्नु पनि सोध्दैन कि कसरी यो कसरी लेख्छ भनेर होइन, त्यस्तो हुन्छ।
राम्रो छ ह्यान्डराइटिङ। अनि फरेनर्सहरूसँगको इन्ट्रेक्सनले पनि इङ्ग्लिसलाई त इम्प्रुभ गरिहाल्यो अफकोर्स होइन, पछि त
यस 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 मैले अघि नै भने म बुद्ध भनेको कारण चाहिँ रिकार्नेसन भनेको चाहिँ मेरो रिकार्नेसन चाहिँ मेरो ड्याडी मम्मीले त मेरो होल फ्यामिलीले they never thought मैले ट्रेकिङ कम्पनी चलाउँछ, मैले इङ्ग्लिस बोल्छ, म कुनै दिन टिचर बन्छु, नेभर, आउट अफ थिङ्किङ कि।
रिइन्कार्नेसन। अहिले फर्केर हेर्दा राम्रो उपलब्धि गरे तिमाल, काभ्रेको तिमालबाट आएको एउटा युवा, एउटा भर्खर आएको युवाले, एसएलसी पढेर आएको युवाले यहाँ आएर अहिले यो ट्राभल टाइम्स ट्रेक्स कम्पनीको सोल ओनर र संसारका थुप्रो देश भ्रमण गरिसक्नुभयो।
यस,
यो उपलब्धि चाहिँ हासिल गर्न सक्छु भन्ने लागेको थियो पहिला, थिएन होला?
पहिला त्यति साह्रो त थिएन, तर कर्ममा गएपछि त्यो जोडिँदै गयो, जोडिँदै गएपछि अपर्च्युनिटी सबैको लाइफमा चाहिँ आउँदो रहेछ। अनि त्यो अपर्च्युनिटीलाई हामीले कहिले पनि अघि अहिले भने ट्रेकिङ गर्ने मान्छेले फटाक बोल्दैन भने सेम मेथड अहिलेसम्म मैले चाहिँ I have the trust. अनि त्यसले चाहिँ पोसिबल बनायो। मान्छेले लाग्दैन कि दावा चाहिँ कम्फर्टेबल लाइफको लागि, एउटा कार चढ्न, एउटा घर बनाउन लागि, एउटा चाहिँ मान्छेले देखाउन लागि म अमेरिकामा बस्छु भने मान्छेले मेरो कुनै पनि अमेरिकन साथी त्यसो सोध्दैन कि। म अघि भने त्यो खाना लाउन बेसिक चिजहरूलाई चाहिँ त्योभन्दा म अर्कै लेभलमा पुगिसकेको हो। त्यही सस्टेनेबली त्यही चिज नै अहिले मेरो अब आफ्नै आफ्नै भाइ छ, I could support him. अनि he was almost summiting Everest this year होइन। अब उसले यसपालि अनक्लाइम्ब पिक चढ्यो, उसमा भवै पिक भन्ने लाखाङ भन्छ अपी हिमाल, उसमा नेपालको फर्स्ट हिस्टोरिक। अनि अब धेरै माउन्टेन उसले चाहिँ मैले भन्दा पनि मेरो स्ट्रगल छुट्टै थिएँ, मेरो ड्याडीको स्ट्रगल छुट्टै थियो, मेरो भाइहरू जेनेरेसनहरू चाहिँ they are so advance. मैले सोध्दैन कि तपाईँ खुम्बुमा जानुभयो भने संसारकै सबैभन्दा ब्युटिफुल माउन्टेन, टेक्निकल माउन्टेन आमा डब्लम भनेको छ कि,
आमा दाब्लम
मैले कहिले पनि सोच्दैन कि म त्यति त्यो चढ्न सक्छु। कहिलेकाहीँ म सोच्छु when I C है त अब हाम्रो अब न्यू जेनेरेसनको भाइहरूले होइन, अब मेरो आफ्नै भाइहरूले पनि he was climbing as a mountain guide होइन। अनि त्यो देखेर चाहिँ खुसी लाग्छ। यो just like it's a generation to generation, हामी पात झरे जस्तै हो कि नयाँ नयाँ मान्छेलाई अपर्च्युनिटी, नयाँ मान्छेलाई ऊ त्यही लाइफै त्यो जस्तो लाग्छ मलाई। अघि मैले भने कि हामी we are a watcher मात्रै हो हामी। अहिले हामी सासले जस्तै कि यो एक्सपिरियन्स, यो अनुभवहरू त आउने जाने होइन। तपाईँले कहिलेकाहीँ एभ्री सिजनमा हामी ट्रेकिङ गयो भने थाहा हुन्छ कस्तो कस्तो टाइपको मान्छे चाहिँ तपाईँसँग जोडिन आउँछ, कस्तो एक्सपेक्टेसन लिएर आउँछ, मैले डिल कसरी गर्नुपर्छ, मेरो ड्युटी के हो, लिमिटेसन के हो होइन।
भइरहन्छ।
अनि यो चिजले चाहिँ मान्छेलाई एभ्री सबै अनुभव हो। अनि मैले कहिले त्यो उसले भने जस्तै वाचिङ मात्रै गरिरहेछु म,
मृत्युदेखि डर लाग्छ कि लाग्दैन?
त्यस्तो डर लाग्दैन।
किनभने तपाईँ यो एडभेन्चर फिल्डमा भएको कारणले
अब त्यो मैले अलरेडी लाइक त्यसलाई पनि अलरेडी मैले उ गरिसकेँ खास जितिसकेँ, किनभने मृत्यु त डेफिनेटली हुन्छ।
जितिसक्नुभयो, इनेभिटेबल।
एन्ड यो त ऊ मात्रै हो, ब्रिदिङ मात्रै। मेरो कर्म, मेरो काम भनेको they never die.
बुद्धिज्मले सिकायो यो कुराहरू स्पिरिचुअल बन्न अलिकति कतिको प्रभाव छ
यस, नेपालमा सम्म तपाईँ जस्तो ट्रेकिङ गाइडको एउटा कोर्स हुन्छ, मैले कहिले पनि त्योभन्दा अगाडि, त्योभन्दा 2008भन्दा अगाडि मैले कहिले पनि I was never thinking about like cultural tourism होइन। अनि बुद्धिज्मको प्रभाव, अनि म it was a normal actually. तर त्यो ट्रेनिङमा गइसकेपछि जस्तो अहिले काठमाडौँमा एउटा चलिरहेको छ मिलारेपा भन्ने नाटक चलिरहेछ यो थापा गाउँमा मण्डला थिएटरमा। त्यो मिलारेपाको बारेमा मैले गाइड ट्रेनिङमा 5 दिनको कोर्स हुन्थ्यो त्यो। हाम्रो एउटा प्रोफेसर हुनुहुन्थ्यो, हाम्रो उहाँको नाम बिर्सेँ मैले, अहिले पनि स्टिल is a professor. म सक भएको, मलाई कुनै पनि धर्मगुरुबाट I was not never inspire कि मैले झन् दुःख पाएको भनेको उहाँको स्टोरी सुनेपछि जो गाइडहरू कुनै पनि नरोको कुनै पनि छैन कि त्यस्तो लाइफ स्टोरी।
त्यस्तो?
अनि त्यहाँबाट मैले सोचेँ, ओ my God, मान्छेको त हाम्रो त हामी त we are so glad है, खान पाएको छ, भारी बोक्न पाएको छ होइन, अब मजाले जिन्दगी बिताउनु पाएको छ। मेरो बाउकै जस्तो लाइफ सोचे भए म बिहा पनि गर्थेँ, 4-5वटा बच्चा हुन्थ्यो होला होइन। I could do it कि। तर त्यो लाइफ त्यो म जन्मिनु भनेको त्यो मात्रै होइन रहेछ है। मान्छेले चाह्यो भने एकै एकै वान लाइफमा you can be, तपाईँ इन्लाइटेन हुनसक्छ कि। अनि उहाँको मिलारेपाको बारेमा पनि तपाईँले पढ्नुभयो भने उहाँको लाइफ स्टोरीले जस्तो अरू कसैको स्टोरीले चाहिँ टच हुँदैन कि मान्छे होइन।
म चाहिँ गाइड
उहाँ चाहिँ गुरु योगी योगी।
योगी मिलारेपा,
पहिला चाहिँ त्यो सुरुमा अब त्यो ट्रेडर व्यापारीको छोरी भयो, उसको बाउ मरिसकेपछि चाहिँ सबै चाहिँ सम्पत्ति चाहिँ हडप्ने उसको अङ्कलहरूले हटेपछि त्यही केसमा चाहिँ बदला भाव लिने त्यो स्टोरी जोडेको छ।
त्यो खालको स्टोरी लाइन छ
त्यो जोडेपछि मान्छेले तन्त्र मन्त्र सिधेर त्यो गाउँ नै सखा पार्छ क्या त्यसले। तर बट मान्छे त्यत्रो मारिसकेपछि फेरि मान्छेले रियलाइज हुन्छ कि अनि त्यसको उपाय के त, त्यो पापबाट कसरी काट्ने भन्दाखेरि चाहिँ again you have to go to गुरुलाई समाउनु पऱ्यो। गुरुले त्यत्तिकै त स्वीकार्दैन। Can you imagine, अहिले पनि उहाँले बनाउनु भएको घरहरू, उहाँले बनाउनु भएको गुम्बाहरू, उहाँले कम्पोज गरेको 1000 सङ्ग्स अफ बाई मिलारेपा, मिलारेपाको कहाँ, अनि उहाँको सबै सबै मेडिटेसन कहाँ भयो भन्दा नेपाल र चाइना, नेपाल र टिबेट, नेपाल टिबेट, मनाङ गयो उहाँकै ऊ छ, जहाँ चाहिँ त्यहाँको हन्टरहरू उसलाई चाहिँ बस्न पारेको छ।
मिलारेपाको।
हेलम्बु हेर्नुहोस्, यहाँ भक्तपुर नजिकै पनि छ उहाँको, यहाँसम्म आइपुग्नुभयो। अनि हेलम्बु, अनि उहाँको चाहिँ उहाँ इन्लाइटेड भएको चाहिँ अब मर्नुभएको चाहिँ दोलखामा, लाप्चे काङ भन्छ कि त्यस्तरी त्यो स्टोरी त्यो अब नि can you inspire 40 years in a cave, 40 years in a cave, उहाँको चाहिँ whole body everything become nettle कि त्यो सिस्नो मात्रै खाएर।
inspired हुनुभयो एकदम।
अनि उहाँलाई के अरे रिकगनाइज गर्ने भने उसको बहिनीले गर्ने भनेको चाहिँ आमा त मरिसकेको थियो, अनि बहिनीले चाहिँ रिकगनाइज बाई his voice उसले गीत गाउँथ्यो। अनि नजिक पुगेपछि यो दाँत मात्रै सेतो थियो अरे कि। लाइक अनि त्यो मान्छेको स्टोरी सुनेपछि मान्छे कस्तो हुन्छ है। मैले अनि यसपालि बल्ल बल्ल अब वाज लाइक, अनि त्यही क्रममा चाहिँ मैले जिन्दगीभरि खोजिरहेको थिएँ कि उहाँको मुभीहरू हेर्ने होइन, अनि किताबहरू आर्टिकलहरू हेर्ने, गीतहरू पढ्ने गर्दै अनि लास्टमा यसो धेरै वर्ष पछाडि रेपा प्रोग्राम भन्ने नेपालमा आयो। छोग्याल रिम्पोछे, तपाईँको नाम सुन्नुभएको होला, सधैँ छोग्याल रिम्पोछे, उहाँले चाहिँ त्यो रेपा प्रोग्राम चलाउनु हुँदो रहेछ। त्यो रेपा प्रोग्राम चाहिँ एज अ त्यो के अरे generation to generation pass by Milarepa, अनि यो फर्पिङमा हुनुहुन्थ्यो। त्यो अनलाइनमा मैले पाएँ गुगलमा, अनि त्यहाँबाट मात्रै मैले बढी इन्ट्रेक्ट गर्न पाएँ गुरुसँग, किनभने उहाँ चाहिँ हाम्रो सधैँ छोग्याल रिम्पोछे पनि अहिले रिम्पोछे उहाँ पनि मेडिटेट अब योगी जस्तै हो कि, मतलब एभ्री 5 or 6 month चाहिँ टिबेटमै हुनुहुन्छ, कैलाश जानुहुन्छ अहिलेसम्म पनि। उहाँको गुरु पनि त्यहीँ हुनुहुन्छ। अनि एकदम सिम्पल होइन, त्यो नेपाल बर्न, नेपालमा जन्मिनु भएको चाहिँ रिम्पोछे हो। भाषाले गर्दा हरेक चिजले गर्दा उहाँको यो 26 इयर्स चाहिँ अब बुद्धिज्ममा मास्टर गर्नुभयो उहाँले होइन। त्यो भएर चाहिँ as a philosopher as a normal life त्यसले चाहिँ धेरै इन्सपायर पार्यो। अनि त्यो गाइडमा मैले अघि भने हामीसँग युनिकनेस, गाइडमा एउटा युनिकनेस भएन भने झट्ट हेर्दाखेरि मान्छेले एउटा गुम्बाभित्र पस्ने बित्तिकै मान्छेले सोधिहाल्छ फर्स्टमै, हरेक कलर, हरेक डिजाइन, हरेक एभ्री पेन्टिङहरू होइन, हरेक स्ट्याचुहरू, हरेक चिजहरू सोध्छ नि त। तपाईँ चाहिँ you have to be capable to tell the truth. Buddhism भनेको त त्यो इमेजिनेसन साहित्य होइन कि, यो चाहिँ रियल तपाईँले प्र्याक्टिस गर्यो भने you can not be a Buddhist होइन, इन्लाइटेड हुन सकेन कि। जति कर्म गरे उति सिम्पल, धेरै सिम्पलमा सिम्पल भयो, त्यो नै हो कि त्यो साइन्स एन्ड बुद्धिज्म भनेको त्यो त्यस्तो फ्याक्ट। अनि त्यही चिजले जति म सिम्पल बन्न सक्यो, अब्जर्भर बन्न सक्यो, वाचिङ गर्न सक्ने सस्टेनेबिलिटी ममा क्यापेबिलिटी भयो, मलाई लाइफै त्यो जस्तो लाग्यो। त्योभन्दा पर जातको कुरो गर्ने अनि त्यो के को कुरो गर्ने, अनि त्यसो गरेर चाहिँ बाँच्नु होइन कि।
सायद त्यो भनेकै मैले जोड्न खोजेँ, बुद्धले भने अपदीपो भव, चिन्ने होइन त आफैलाई, आफैभित्र दियो बाल्ने होइन त, इन्लाइटेन्ड हुने,
भव आफैले मात्रै यस इनर इनलाइन भनेको त्यो अवेरनेस, तपाईँले आफैले आफैले चिन्नु। म चाहेको, मैले अघि नै भने तपाईँलाई, मैले चाहेको नर्मल लाइफ भयो भने म एउटा महँगो कार चढ्छु, एउटा मान्छेले त्यो भयो भने म उहिले ऊ भइसकेको थियो त्यो उसमा चाहिँ। तर मैले कहिले पनि त्यस्तो सोचेन। हामीले त यो हामी जन्मिनु भनेकै त्यो खाना लाउनुको लागि मात्रै होइन कि, अमेरिकामा बस्न होइन कि, मान्छेको देशमा गएर चाहिँ सेकेन्ड होइन सेकेन्ड म्यान भएर बस्ने होइन कि। तपाईँको गरिबी, तपाईँको काम भनेको चाहिँ नेपालमा तपाईँको आवश्यकता भनेको मेरो गाउँमा छ कि। हामीले त्यहाँको मान्छेले कसरी हामी जस्तै बनाउने हो, हामीले कसरी एजुकेसन दिने हो, कसरी लिफ्ट, गरिबीले लिफ्ट कसरी गर्ने भने नेपालको त प्रब्लम त यो मात्र त हो त अहिले।
Poverty eradication,
Yes, there is nothing more than that. त्यो फर्स्ट भनेकै एजुकेसन हो, क्वालिटी एजुकेसनमा।
शिक्षा। तिमालको अहिलेको शिक्षाको अवस्था चाहिँ कस्तो छ नि?
राम्रो छैन, राम्रो छैन।
केही गर्न सकिन्छ, गर्नुपर्छ, म त्यहाँबाट हुर्केर आएँ, त्यो ठाउँले मलाई यतिको बनायो, अब मैले पनि I have to give back to my society, to the people, to my proper place होइन, कम्युनिटी जस्तो चाहिँ लाग्छ कि लाग्दैन?
communities, यस यस लाग्छ। त्यही अहिले म धेरै वर्ष अगाडिदेखि नै म डुइङ होइन। अनि जस्तो त्यो भूकम्पमा जति पनि हामीले यो सेल्टरहरू बनाएँ, स्कुललाई रिबिल्ड गरेँ होइन, स्कुलै रिबिल्ड भयो हामीले गरेँ, रिबिल्ड गरेँ।
स्कुल नै गरे।
अनि मलाई कहिलेकाहीँ फ्यु डेज एगो, केही दिन मात्रै भएको, केही दिनको अगाडि मात्रै मलाई के भयो थाहा छ, म स्कुलको अध्यक्ष, तिनवटा गाउँको चाहिँ बच्चाहरू त्यहाँ छ,
तिनवटा गाउँको हजुर के स्कुल भन्छ त्यसलाई?
त्यसलाई श्री सन्मान विद्यालय भन्छ, तिमामा छ मेरो गाउँमा।
तिमालमा छ त्यो।
अनि मेरो गाउँ चाहिँ ठुलो छ, बस्ती भएकोले बच्चाहरू अब त्यहाँ धेरै छन्। अरू अरू स्कुलमा चाहिँ, अरू अरू गाउँमा चाहिँ स्कुल कोल्याप्स भइसक्यो, बिल्डिङ छ, सारा चिज छ, मान्छे छैन। Because of this is because of not quality education happen in the area. मैले के भन्नु खोजेँ भने 45 सालमा चाहिँ इस्टाब्लिस भएको स्कुलमा बल्ल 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 30औँ 40औँ वर्ष पछाडि एउटा इङ्ग्लिस टिचर पाएँ। बिफोर that चाहिँ मैले ट्राभल टाइम्स मेरो कम्पनीले सपोर्ट गर्थ्यो। त्यस उहाँको चाहिँ स्यालेरी 25,000, 25,000 महिनाको, टिचर, इङ्ग्लिस टिचर गरेको थियो।
टिचरको त्यो तपाईँहरूले प्रोभाइड गर्नुहुन्थ्यो यहाँबाट होइन, ट्राभल टाइम्सबाट?
यस। बल्ल बल्ल हामीले के भन्छ कि बल्ल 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 त्यो पायो। उहाँ आउनुभएको अब एउटा अर्को जिल्लाबाट यहाँ आउनुभयो है। के भयो थाहा छ? मन्त्रीबाट फोन आयो, अध्यक्षज्यू तपाईँले उहाँलाई सिग्नेचर गर्नुपर्ने भयो, त्यहाँबाट उहाँ सर्भ गर्नुपर्ने भयो, आफ्नै यो पनौतीमा आउनुपर्ने भयो भनेर भन्यो। Can you imagine? अनि मैले त्यही बेला भनेँ, तपाईँहरू यस्तो मन्त्री भइसकेको मान्छेहरू है, मेरो त्यस्तो रिमोट एरियामा त्यहाँ कसरी एजुकेसनलाई कसरी त्यहाँ बच्चाहरू तपाईँहरूबाट त्यो त्यहाँको बच्चा, त्यहाँको गरिबहरूले, गरिब मान्छेले कसरी सिक्ने हो नैतिकता? मान्छे अर्को स्कुलबाट आएर 2 महिना भएको छैन पढाएको, त्यहाँबाट चाहिँ पनि आफ्नो गाउँमै आउनु भन्छ, काठमाडौँ के अरे पनौतीमा फर्काउँछ, सिग्नेचर गर्नुहोस्, उहाँ त्यहाँबाट सर्व गर्ने भन्छ।
फर्काउ भन्छ होला।
मान्छेको हेर्नु न, त्यो फटाइ काम गर्ने भन्यो भने मतलब मान्छे कति स्वार्थीसम्म हुनसक्छ भन्नु चाहिँ मैले
तिमालको शिक्षा, तिमालका बालबालिकाहरू पढुन् भन्ने नचाहेको त हो नि,
म अचम्मै लाग्छ। त्यसले त्यो एउटा सानो सानो एउटा डिसिजनले होइन, मेरो त सयौँवटा बच्चाको चाहिँ त्यहाँ भविष्य हेर्नु त, मेरो गाउँको मान्छे एक्सपेक्टेड आशा गरेर बसिरहेको गरिब जनताहरू, हामीले उहाँबाट के सिक्ने होइन? किन एजुकेसन भनेको तपाईँको राजनीति गर्ने ठाउँ होइन नि, तपाईँको जागिरमा आफूले मात्रै सरकारको पैसा खाने मात्रै होइन कि, तपाईँको आफ्नो ड्युटी, आफ्नो धर्म। किनभने कि त तपाईँ पेसा नै छोड्नु पऱ्यो, मेरो बच्चाहरू चाहिँ रोइरहेछ म बिना, मेरो चाहिँ ब्याङ्कमा चाहिँ एक्स्ट्रा लोन तिर्नुपर्ने छ छिटै, त्यो भनेर के अब लाग्नु पऱ्यो, नत्र पनि पैसा पनि खानुपर्ने र काम चाहिँ आफ्नै गाउँमा चाहिने मान्छेलाई होइन। त्यस्तो यति धेरै प्रब्लमहरू छ कि नेपाली टिचरहरूमा होइन। कहिलेकाहीँ म त्यो सोच्छु, मान्छे you have to be human हुनु पऱ्यो कि, ह्युमन नेचर एकदमै त्यसलाई मिसयुज गऱ्यो भने एउटा राज्यको एउटा ऊ ट्रस्ट वर्दी मान्छे हो नि उहाँ त, त्यतिकै पास राज्यको सरकारी जागिर पाएको त होइन होला, एउटा कसम खाएर गएपछि त होइन गर्नु पऱ्यो।
शिक्षा आयोग पास गरेर होइन।
यस सारा चिज पास हुनु पऱ्यो इङ्ग्लिस टिचर हुनुको लागि हेर्नु त, उमेर हुनु पऱ्यो होइन, हरेक चिज हुनु पऱ्यो नि। मेरो त्यो मैले कुनै पनि मान्छेले अघि मैले भने ट्रेकिङ गर्ने मान्छेले फटाहा कुरा गर्दैन भने जस्तै हुनु पऱ्यो कि, टिचर मान्छेले कहिले पनि फटाहा काम गर्दैन भने त्यो ब्रान्ड हुनु पऱ्यो। मैले भन्नु खोजेँ।
अब तपाईँको अपब्रिङ्गिङ अलिकति बताउनु न अलिकति। अब तिमालको कुरा गर्नुभयो, अलिकति इन्ट्रो हामीलाई ब्रिफ इन्ट्रो दिनुभयो, त्यो तपाईँको पारिवारिक अवस्था अलिकति एकदमै न्यून अवस्थाबाट थियो भन्नुभयो, त्यो कुरा अलिकति बताइदिनु न, कस्तो थियो पारिवारिक अवस्था, कसरी पढ्नुभयो, कसरी आउनुभयो अलिकति।
मैले चाहिँ त्यो म स्कुलमा पढ्थेँ, मेरो गाउँमा हुँदाखेरि फ्यामिली अहिले हामी 11जना,
कतिजना हुनुहुन्थ्यो फ्यामिली मेम्बर्स? जोइन्ट फ्यामिली जस्तै हो अहिले पनि?
जोइन्ट फ्यामिली हो, जोइन्ट फ्यामिली हो। चारजना दिदी पछि म जन्मेँ, म पछि एउटा बहिनी जापानमा हुनुहुन्छ बहिनी चाहिँ, अनि एकजना भाइ पनि जापानमा हुनुहुन्छ। हामी big family, big family.
Big family,
अनि म त्यहाँ हुँदाखेरि पढ्दाखेरि चाहिँ हाम्रो गाउँमा स्कुल थिएन, हामी त अन्डर एउटा ट्रीमा, त्यो सालको ट्री थियो, रुखमुनि बस्थ्यो, सर बिचमा बस्थ्यो, हामी सबै यसरी बस्थ्यौँ।
रुखमुनि बसेर। अहिले चाहिँ त्यस्तो छैन नि त्यहाँको अवस्था,
अहिले त हामीले त 5 स्टार बनाइहाल्यो नि, बिल्डिङहरू 5 स्टार बनाएँ, राम्रो राम्रो बिल्डिङहरू, अनि हाम्रो रिनोभेट गरेँ।
राम्रो छ
अनि अब अहिले त बच्चाहरूले खेल्नेदेखि लिएर सारा चिज, अनि यो स्मार्ट बोर्डदेखि लिएर होइन सारा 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 चिज छ, फेसिलिटी छ।
छ है त्यो स्कुलमा।
तर यस डेफिनेटली।
त्यसमा तपाईँकै भूमिका हो बढी।
अनि
कतिजना पढ्छन् त्यहाँ विद्यार्थीहरू?
अहिले चाहिँ लगभग 100जना छ, 100जना।
100जना।
अनि टिचर हामीसँग 10 जना छ।
त्यो 100 जना विद्यार्थीको भविष्य सुरक्षित उज्यालो बनाउन तपाईँले आफ्नो विगत सम्झेर काम गर्नुभयो नि त, आनन्द आउँछ।
यस, त्यति मात्रै हो। धेरै आनन्द आउँछ। त्यही मैले अघि नै भने, म बाँच्नु, मेरो लाइफ, तपाईँको लाइफ कस्तो के हो भने त्यही मात्रै हो,
तपाईँले कतिसम्म दुःख देख्नु भएको थियो तिमालमा? कस्तो दुःख गर्नुभएको थियो?
अत्याधिकै। किनभने त्यो तिमाल भन्ने चाहिँ यस्तो पर्ने छ, नेपालको ड्राई, सबैभन्दा ड्राई क्षेत्रमा पर्छ कि के भन्छ त्यसलाई, सुक्खाग्रस्त क्षेत्र पर्छ हाम्रो तिमाल।
सुक्खा
त्यहाँ पानी छैन।
पानी लिन टाढा जानु पर्यो,
हाम्रो पानी चाहिँ अहिले 34-35 वर्ष भयो महाभारतबाट तल रोसीखोलामा झारेर तिमालमा ल्याएको।
अहिले पनि पानीको अवस्था।
छैन अहिले पानीको होइन। अहिले चाहिँ मेरो गाउँको लागि मात्रै छ, अरू गाउँमा त छैन नि त, धेरै छैन।
अनि तपाईँहरू पानी बोक्न टाढा जानुहुन्थ्यो, तपाईँ पनि जानुभयो
हामी त कहाँ जन्ती गएको जस्तै हुन्थ्यो।
पानी बोक्न?
त्यहाँ के भयो थाहा छ?
भन्नुहोस् न फटाफट।
त्यो प्रोजेक्ट कसरी भयो भन्दाखेरि हामी यहाँ तिमालको मान्छेले यहाँ भार बोक्न आउँदो रहेछ सबै। मेरो गाउँको मान्छेहरू तल त्यो यो जहाँ मान्छेहरूले चाहिँ गाइडहरूले चाहिँ भारी बोक्ने मान्छे लिन आउने ठाउँ कि त्यो सोरुखोटेमा पार्टीमा। हाम्रो गाउँको दाजुहरू त्यतिखेरै जानुभएको रहेछ ट्रेकिङमा अमेरिकनसँग।
ए पहिलेदेखि
अनि अमेरिकन ट्रेकिङ सिद्धेपछि त्यो अमेरिकनले तिम्रो गाउँ पनि हेर्ने भनेछ। अनि दाईहरूले ल्याउनु भयो। 3 दिन लाग्थ्यो यहाँ मेरो गाउँ पुग्ने, यहाँबाट हिँड्दा, यो धुलेश्वरबाट हिँड्थ्यो, 3 दिन लाग्थ्यो।
धुलीखेलबाट
त्यहाँ पुगेपछि के भयो भन्दाखेरि भोलिपल्ट बिउजीदेखि त अब हुन त 10-12 बजीदेखि नै राति मान्छेले टर्च बालेर अरू गाउँमा जान्थ्यो नि त पानी लिन। अनि बिहान बिहान उठ्दाखेरि पनि अचम्म त्यो खैर अमेरिकन त अचम्म भएछ कि किन यसरी हिँड्नु भने पानीको लागि टोयलेट पनि छैन, पानी पनि छैन। अनि त्यहाँबाट त्यो मान्छे यति दुःखी, मतलब त्यस्तो दुःखी भएर त्यो मान्छे फर्क्यो, अमेरिका फर्क्यो। फर्केपछि उसले के सोच्यो भने एउटा फन्ड राइज गरेछ, उसले स्टोरी लेख्यो त्यहाँ, स्टोरी लेखेर फन्ड राइज गरेछ। अनि पैसा लिएर आउनु पर्ने बेलामा चाहिँ ऊ कार एक्सिडेन्टमा मऱ्यो। अनि उसको प्यारेन्ट्सले चाहिँ ऊ अब त्यो उसले के लेख्यो भन्छ, उसले रुटिन के के लेख्यो होला, आर्टिकल लेख्यो होला। अनि त्यो पैसा लिएर उसको प्यारेन्ट्स नेपालमा आयो। अनि त्यो अमेरिकन लिडर थियो, उसलाई बुझाएर यो फलाना फलाना गाउँमा यसरी दिनु भनेर भन्यो। अनि नेपालको नेवा भन्ने खानेपानी संस्था छ, उहाँको डिरेक्टर चाहिँ युएसमा पढ्नु भएको रहेछ। त्यो लिडर र अमेरिकन लिडर र त्यो चाहिँ एकै एकै कलेजमा पढ्नु भएको रहेछ। स्ट्यान्फोर्ड कुन चाहिँ हो, स्ट्यान्फोर्डतिर एकदमै चलेको कलेज।
स्ट्यानफोर्ड,
ठ्याक्कै त्यो भेटेपछि अनि अब त्यो हाम्रो लिडर चाहिँ एकदम चलाक थियो कि, जसले चाहिँ तपाईँ मेरो अफिसको भित्र पस्नु कि मेरो बाहिर पनि मसँग उहाँसँग फोटो छ मेरो, त्यो मोटे बुढोसँग कि मेरो कपाल उहाँले अनि उहाँलाई फकाएर ल त्यो प्रोजेक्ट गर्नु पऱ्यो, म पैसा हाल्दै गर्छु, तिमीलाई पहिला सुरुमा चाहिँ $5000 राख्छु भनेर भनेछ। डन भयो। त्यो पछि 2052 सालमा कम्प्लिट भयो त्यो प्रोजेक्ट। अनि त्यसमा चाहिँ मेरो ड्याडी चाहिँ अफिसियल अध्यक्ष हुनुहुन्थ्यो 18 वर्षसम्म। त्यहाँ त्यो टाइमबाट चाहिँ मेरो गाउँमा दुःख भएन। अनि त्यही अमेरिकनले पनि स्कुल, फर्स्ट स्कुल 2वटा कोठा बनाइदिए। त्यहाँबाट कन्टिन्यू त्यहाँबाट पढाइ सुरु भइसक्यो। म त फेरि अनि त्योपछि चाहिँ म सिन्धुलीमा गएको थिएँ, हाम्रो त्यहाँ थिएन सिन्धुली, त्यो दुम्जामा गएँ म।
सिन्धुली, दुम्जा।
अनि त्यहाँबाट मङ्गलटार आएँ, मङ्गलटारबाट काठमाडौँ
त्यसपछि कसरी अगाडि बढ्यो अनि काठमाडौँ कहिले आउनुभयो?
आएँ। त्यो चाहिँ म काठमाडौँ आएको चाहिँ 54 साल हजुर।
2054 सालमा। एक्लै कसले बुवासँग
होइन, सुरुमा आउँदाखेरि त दाईहरूसँग आएँ म, ठुलो बाउको छोराहरूसँग।
यहीँ बस्ने गरी चाहिँ
यहीँ बस्नु गरी त त्यो पछि मात्रै के अरे 2001मा त्यो जब मैले पनि जब त्यो के अरे एसएलसी ठ्याक्क दिएर म ट्रेकिङमा भारी बोक्न अप्पर मुस्ताङ गएँ। अप्पर मुस्ताङ जाने बित्तिकै त्यहाँ दुईवटा अमेरिकन हुनुहुन्थ्यो डक्टरहरू, वहीँले मात्रै मेरो आफ्नो गाइड चाहिँ फेरि मेरो आफ्नै भिनाजु हुनुहुन्थ्यो, आफ्नै मान्छे भएकोले पनि होला मलाई यो चाहिँ स्कुल भर्खर सिद्धिएको छ, यसले चाहिँ सहयोग गर्न सक्यो भने भन्नुहोस् भनेछ के अरे। त्यहाँबाट चाहिँ त्यो ठ्याक्कै सिक्ने बित्तिकै मेरो कलेज सुरु भयो। अनि म नेपाली विषयमा फेल भएको थियो त्यो टाइममा। कृष्णप्रसाद भट्टराई चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो टाइममा।
हुनुहुन्थ्यो।
नेपालमा फर्स्ट टाइम एकजना दुईजना दुईवटा विषय फेल हुनेलाई पनि चान्स पाउने।
अनि म त्यसमा परेको। नेपाली विषय चाहिँ म जहिले पनि फेल हुन्थेँ एसएलसीमा, पहिलोचोटि फेल भयो, सेकेन्डमा पास भयो।
एसएलसीमा पहिलोचोटि फेल हुनुभयो, सेकेन्ड एटेम्प्ट गर्नुभयो, पास हुनुभयो।
अनि ठ्याक्कै कलेज पनि जोइन भयो।
कलेज कहाँ आउनुभयो?
कलेज चाहिँ बानेश्वरमा
बानेश्वरको कलेजमा, बानेश्वर क्याम्पस प्राइभेट थियो त्यति बेला, प्राइभेट पढ्नुभयो
क्याम्पस हजुर, त्यो चाहिँ प्राइभेट कलेज थियो, प्राइभेट हजुर। त्यही टाइममा चाहिँ मैले अनि त्यो अमेरिकन खैरले चाहिँ मलाई $50, त्यो टाइममा $50 भन्नु ठुलै हो।
ट्रेकिङमा, ठुलो पैसा।
कलेज पनि भ्याउनु पर्ने, ट्युसन पनि भ्याउनु पर्ने, अनि कम्प्युटर पनि भ्याउनु पर्ने, अनि त्यो के अरे ल्याङ्ग्वेज अमेरिकन ल्याङ्ग्वेज सेन्टरमा राखेँ।
ल्याङ्ग्वेज ए त्यहाँ पढ्नुभयो।
सबैभन्दा महँगो ल्याङ्ग्वेज सेन्टर रहेछ है।
उहाँहरूले फन्ड गरे भएर तपाईँहरूलाई, otherwise it would not have been possible होइन?
यस, सम्भवै छैन, सम्भवै छैन। त्यहाँ चाहिँ मैले अनि त्यहाँबाट पाएँ। मेरो टेस्ट उहाँहरूले अमेरिकन ल्याङ्ग्वेज सेन्टरमा चाहिँ टेस्ट हुन्छ नि त, लिसनिङ, राइटिङ अनि सबै हुन्छ। अनि म त जेरो जेरो भयो, उनीहरू त सक, त्यो अमेरिकन मान्छे टिचरहरू सक। अनि ठ्याक्कै बेसिकको पनि वानमा, बेसिक पनि 1 2 3 भन्ने हुन्छ, बेसिक वानमा राखेको थियो भने त बिगिनिङ एबिसीबाट सुरु भयो।
बेसिकबाट हजुर वानबाट ए त्यहाँबाट स्टार्ट गर्नु एकदम एबिसिडीबाटै काइन्ड अफ।
इन the same time मर्निङमा म फेरि कलेज पनि गइरहेको छु कि, मलाई कति लाज लाग्यो भने
कति मेहनत गर्नुभयो है।
त्यो त्यहीँबाट मैले चाहिँ म खासै दिन दिन त्यसरी धेरै सुत्ने काम जस्तो भएन, प्र्याक्टिस गर्थेँ, लेख्ने अनि पढ्ने, लेख्ने पढ्ने, त्यो कन्ठ गर्ने बनाएँ।
अङ्ग्रेजी चाहिँ राम्रै बनाउनु पर्छ भन्ने लाग्यो है, त्यो एउटा कुरा
त्यही एउटा ल्याङ्ग्वेजले मात्रै मेरो टर्न भयो। किनभने मैले जति पनि यङ जेनेरेसनको यो गाइड बन्न चाहनेहरू मान्छे सबैले त्यो भन्छु, there is nothing, तपाईँले धेरै चिज त्यो गर्नै पर्दैन, दुई चारवटा चिज एउटै चिजमा चाहिँ तपाईँले ल्याङ्ग्वेजहरू आफ्नो स्किलमा चाहिँ थोरै इन्लाइटेड भयो भने, मतलब ठ्याक्क तपाईँले बुझ्यो भने चान्स अपर्च्युनिटी भनेको त टुरिज्ममा त एभ्री पाइलामा, एभ्री स्टेपमा अहिले पनि छ।
हो, राम्रो बनाउनुहोस्, त्यसले डोर्याउँछ। छ छ है, अहिले पनि छ। डिस्पाइट अल पोलिटिकल इन्स्टेबिलिटी, यताउता इकोनोमिक डाउनटर्न, खोज्ने मान्छेलाई पोसिबिलिटी टुरिज्म सेक्टरमा in every step
केले छ 100%, every second every minute त्यो ट्रेकिङमा गएपछि तपाईँले काउन्ट गर्नुपर्छ।
हामी निराश हुनुपर्ने अवस्था छैन।
छैन छैन छैन, यहाँ त संसारै कला मतलब अरू संसारै ध्वस्त भए पनि Nepal never will be like, नेपालमा समस्या छैन। किनभने हामीसँग यो कन्ट्री भनेको चाहिँ एकदमै संसारभरिको मान्छेसँग चाहिँ कनेक्ट भएको एउटा आत्मीयता कि यहाँ हामीलाई थाहा छ। फेरि संसारको सबैभन्दा शक्तिशाली राष्ट्रहरू यहाँ जुधिरहेको पनि थाहा छ। डाटा बेस पनि यहीँ सबैको यहीँ छ। अमेरिका ध्वस्त भए पनि अमेरिकाको डाटा यहाँ छ कि, बम हाने पनि त्यो चुट्दैन है। रसियाको हेऱ्यो त्यो, चाइनाको हेऱ्यो त्यो, इन्डियाको, अब त्यो हुँदाहुँदै पनि because of यो चाहिँ ब्लेसिङ कन्ट्री हो कि, Bless country.
ब्लेस्ड नेसन हो। हामीले एक्सप्लोर गर्न सकेका छ त टुरिज्मको मार्फत इन्टरनेसनल कम्युनिटीलाई नेपाल यस्तो हो भनेर हामीले देखाउन अझै बाँकी होला नि त धेरै छ है।
एकदमै ल्याक छ, एकदम ल्याक छ। अब उयो ट्राई गरिरहेछ, तर एभ्री त्यो सेक्टरमा चाहिँ थोरै भ्रष्टाचारी, अघि भने मैले तपाईँले भने थोरै लोभी पापी भएपछि कन्ट्रीले हामीले सोचेको भन्दा पनि एकदमै गर्न सकेका छैन। कोही कोही त्यस्तो चिजहरू छ जहाँ चाहिँ त्यसमै सर्भाइभ भइरहेछ, कोही जागिर पनि जिन्दगीमा जागिर गरिरहेछ होइन, अपर्च्युनिटी मात्रै खोजिरहेछ कि। बट तिनीहरूले चाहिँ they are not, मेरो चाहिँ कहिलेकाहीँ म त्यो सोच्छु कि हुन त यो it's a multi diverse होइन पिपुलहरू बस्ने ठाउँ हो, ल्याङ्ग्वेजेसहरू हरेक चिजहरू। अब नेचरले पनि ऊ गरेकोले जस्तो अहिले कि हामीसँग अहिले हेर्नु न, जस्तो लडाइँ भए पनि यो म चाहिँ कैलाश पनि गइरहेको छु नि त, अर्गनाइज गर्छु हाम्रो ट्रिप होइन, म मानसरोवर यस अनि कोरा पनि म कहिले काहीँ यसो सोच्छु, अचम्म लाग्छ है, ओ my God, संसार भनेको त यो हामी त कहाँ छ भने होइन, हामी त we are in the rooftop कि त्यो केही छैन, there is no होइन, त्यो मान्छेलाई भेदभाव गर्ने कुरा हरेक चिज गर्ने, त्यो मान्छेलाई रिस राग गर्नुपर्ने कुरै छैन।
कैलाश मानसरोवर
मैले अघि भने तपाईँको थोरै स्किल मात्रै बढाउनुहोस्, एउटा सानो एउटा पोजिटिभ पक्षमा युज भयो भने तपाईँ इन्लाइटेड हुन्छ कि, निराश हुनुपर्ने अवस्था छैन।
छैन, छैन। हाम्रो अर्थतन्त्रलाई धान्ने कृषि पछिको टुरिज्म सेक्टर नै होला नि त एकदम, र अथाह सम्भावना छ।
यस सम्भव छ। अहिले भर्खरै हाम्रो बुद्ध एयरलाइन्सको साउजीले अब नयाँ पार्टी त गर्नु पनि Can you imagine?
Birendra
मलाई त्यो फेरि मैले हामी दुई चारजना अब त्यो एकदमै सिनियर बिजनेसम्यानहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ डिफ्रेन्ट लेभलको टुरिज्म देखिरहेको छ कि त्यो हो पनि। फेरि उहाँले चान्स पायो भने यो नेपाल विकास गर्न त केही टाइमै लाग्दैन, फड्को मारिहाल्छ, फड्को मारिहाल्छ।
लाग्दैन है। अबको तपाईँको वे, अबको तपाईँको स्ट्राटेजी, प्लान, इच्छा, चाहना यस्तो गर्न पाए हुन्थ्यो, एडभेन्चर टुरिज्ममा यो गर्न पाए हुन्थ्यो अथवा अरू फिल्डमा जान पाए हुन्थ्यो अथवा यसकै पनि तपाईँ टानमा पनि हुनुहुन्थ्यो होइन? अब त्योभन्दा अरू अरू त्यसको विङ्सहरू अथवा माथि काहीँ जान, पोलिटिकल सेक्टरमा, स्फेयरमा अरू के छ चाहना, इच्छा के छ अब लाइफको?
यस। मैले मेरो चाहना चाहिँ मैले सेम अब मैले हुन त तपाईँलाई अनेस्टली भन्दाखेरि चाहिँ दुईचोटि मैले चुनाव हारेँ होइन टानमा।
ए, टानमा
यस लास्ट अहिले भएको हाम्रो कार्य समितिको साथीहरू हुनुहुन्छ।
कुन पदमा उठ्नु भएको थियो होला?
म चाहिँ प्रथम उपाध्यक्ष थिएँ यसपालि चाहिँ, अनि 10 भोटले हारेको, 510 भोट ल्याएको हेर्नु न।
उपाध्यक्ष।
म कहिले पनि सोच्छु अनि त्यो यो आफूले आफूले टेस्ट गर्ने हो।
एकदम।
अनि म एकदम खुसी हुन्छु किन 510 यो एकजना मेरो आफ्नै भोट भयो। अब 509 नौवटा कम्पनीले चाहिँ रेकमेन्डेसन गर्नु भनेको it's not joke.
509जना
अनि म कहिले कहिले सोच्छु म त्यो हारेको होइन, यति म 15 वर्षको करियरमा, ट्रेकिङ करियरमा चाहिँ मैले 510वटा कम्पनीको साथीहरूलाई त मैले कन्भिन्स गर्न सकेको कि। भूकम्प गइसकेपछि म त्यो ट्र्यापमा, एभरेस्टको ट्र्यापमा परेपछि म युरोप पनि गएन, युएस पनि बस्न गएन, किनभने मसँग भिजा अलरेडी थियो, सबैको थियो।
थियो।
अनि अमेरिका पनि जान सक्थ्यो।
युरोप पनि जान सक्नुहुन्थ्यो, अमेरिका पनि जान सक्छ।
अनि मैले के सोचेँ भनेदेखि ओहो के समय त मैले होल्ड गर्नुपर्छ, वेट गर्नुपर्छ, त्यो कहाँ जाने भन्दाखेरि म तानमा गएको, एक्जिक्युटिभ मेम्बर भएर म गएँ नि त खास तानमा त्यो टाइममा।
ए, त्यसपछि हो है, भूकम्पपछि पछिको इलेक्सनमा तपाईँ टानमा निर्वाचित हुनुभयो, मनोनितमा।
भूकम्प ठ्याक्कै भूकम्पपछि म मनोनितमा गएको, मनोनित त्यो चाहिँ इमर्जेन्सी भएकोले 15 to 17 I was as executive member.
ए
अनि मेरो पार्ट चाहिँ, मेरो डिपार्टमेन्ट चाहिँ माउन्टेन डिपार्टमेन्ट थियो।
मेम्बर अफ टान।
अनक्लाइम्ब पिकहरूलाई चाहिँ प्रमोट गर्ने र ब्रिङहरूलाई प्रमोट गर्नुपर्ने, ल्याउनु मार्केटमा ल्याउनु पर्ने भएको थियो। अनि त्यही टाइममा मैले एज अ टुरिज्म बोर्ड र तानको इनिसिएटिभमा चाहिँ म युरोपमा, अमेरिकामा एज अ गभर्मेन्ट रिप्रेजेन्टेटिभ गएर गएको खास
ए, त्यो उपलब्धि
5 डेजको लागि
नेपालको प्रतिनिधित्व गर्दै
गरेर। यस त्यो चाहिँ फिलाडेल्फियामा जान पाएको थिएँ, फिलाडेल्फिया हजुर।
फिलाडेल्फिया।
त्यहाँ जाँदा मेरो टिमको साथीहरूले चाहिँ भिसा रिजेक्ट भएको कारणले 6-7 जनाको साथीहरू, मेरो चाहिँ अलरेडी थियो होइन, म एक्लै एक्लै।
तपाईँ एक्लै एक्लै गएर नेपाललाई रिप्रेजेन्ट गरेर टानलाई पनि रिप्रेजेन्ट गर्नुभयो, आउनुभयो।
यस
त्यो was a big achievement होइन?
म यसो सोच्दाखेरि चाहिँ that was quite interesting मसँग, because of I was like collapse with this भूकम्प होइन, मनी मेरो मनी चाहिँ स्पेन्ड भइसकेको थियो। अनि फेरि मान्छे इन्डियनहरू फेरि ट्रेकिङमा आउँदै थियो कि, तर मसँग पैसा थिएन। इन the same time तानमा पनि जानुपर्ने, थोरै खर्च पनि साथीहरू पनि बेहोर्नु पर्ने, अनि इन सेम टाइम युएसमा जानु पऱ्यो।
टानमा पनि
के भन्दाखेरि चाहिँ तर फ्लाइटहरू सबै बिजनेस क्लासमा दिनुहुन्थ्यो दिन चाहिँ, तर मसँग फेरि एक्सपेन्ड गर्ने पैसा थिएन कि।
सबैतिर
अनि त्यो टाइममा $150 बोकेर यहाँ यसो लुगा राखेर I was travelling to Europe, USA, $150 बोकेर। मान्छे सोध्नुपर्ने छ के अरे फेरी फिल्डमा, अब म के अरे फेरी फिल्डमा, फेरी फिल्ड भनेको चाहिँ अमेरिकाको पनि काइन्ड अफ लाइक 5 स्टारै थियो।
त्यही त, कसरी अनि सम्भव भयो त?
त्यो मसँग जाने अर्को साथीहरू हुनुहुन्थ्यो, एकजना अमृत बानिया भने अहिले चाहिँ उहाँ चाहिँ क्यानाडामा भासिनु भयो। उहाँ चाहिँ मेरो अब पहिलादेखि नै साथी, उहाँले चाहिँ उहाँको बिजनेस पैसा बोकिराख्नु भएको रहेछ, उहाँले सपोर्ट गर्नुभयो त्यो पैसा राख्नको लागि।
मैले support
मलाई त्यो टाइममा थाहा थिएन कि कुनै पनि होटेलमा, अमेरिकामा होटेलमा बस्यो भने चाहिँ क्रेडिट कार्ड चाहिन्छ भने थाहा थिएन कि। अनि हामी चाहिँ क्यास भने क्यास त $1000 चाहिँ डिपोजिट राख्नुपर्छ भने अनि है। तर it is good किनभने त्यो भइहाल्यो। त इन्ट्रेस्टिङ चाहिँ किनभने मैले चाहिँ म अब खानाको लागि त पैसा भएन, अनि ट्रान्सपोर्ट लकिली मेरो चाहिँ त्यहाँ साथीहरू थियो कि अडियन्सहरू थियो, मैले चाहिँ ट्रेकिङ गरिसकेको मान्छेहरू थियो। अनि म यसरी आउँदैछु भनेर लेख्ने बित्तिकै they were already होटेलको बाहिरपट्टि सबै कार लाइन भइसक्यो।
ready to help you out.
अनि मलाई त सुत्न मात्रै उहाँको अमृतजीको पैसा युज गर्नु पऱ्यो।
Which is अब तानले चाहिँ पे गर्दै हुनुहुन्थ्यो। अनि म त अनि उहाँहरू लगिहालेँ नि। नेक्स्ट टु the पेन्सिल्भेनियाको कन्भेन्सन हल पछाडि चाहिँ मेरो साथीहरू घर रहेछ कि। अनि मैले अब त्यो म अब सो लकी, अनि उहाँहरूले खाने, अब त्यो एभ्री एभ्री टाइममा लन्च बक्स लिएर आउने होइन, डिनर ल्याउने। अब अनि मेरो अब तानको चाहिँ नेपाल तान टुरिज्म बोर्डको चाहिँ इन्स्टल थियो होइन ठुलो, अनि उहाँ त्यहाँ आएर बस्ने टक गरिदिनु। That was like त्यो मोमेन्टमा चाहिँ मैले धेरै धेरै अमेरिकन बुढाबुढीहरू पाएँ, किनभने उहाँहरूको कन्सर्न के रहेछ भने Nepal become so expensive because of flights.
ठ्याक।
अनि उनीहरूको चाहिँ 3 हप्ता म्याक्सिमम्, अनि बजेट भनेको चाहिँ 1500-2000 डलर हुन्छ अरे कि। अब जब कि हाम्रो फ्लाइटै अब 1200-1300 पर्छ। अनि धेरै मान्छेहरू चाहिँ क्युरियोसिटी के रहेछ भने माओ पोलिटिकल एजेन्सीमा जति पनि मान्छेहरू आयो, त्यो मान्छेहरू चाहिँ ठाउँ ठाउँमा माओवादीले पैसा लिने यसो काम गर्दैछ, त्यो कोही त त्यो के भयो भनेर सोध्नु मात्रै आउने कि। अनि मैले कहिले सोचेँ, अनि मलाई इन्ट्रेस्टिङ लाग्यो चाहिँ म चाहिँ माउन्टेनर हो, म एउटा फोटोग्राफर हुँ, अनि म एउटा वानर पनि हुँ, म फेरि त्यो आन्दोलनमा इन्भल्भ भएको मान्छे पनि हुँ।
ए हो,
मतलब अब हामीले जबरजस्ती स्कुलबाट त्यस्तो भयो नि त।
ए तपाईँ माओवादी आन्दोलनमा पनि लाग्नुभयो, बाध्य बनाइयो,
म टिचिङ, म चाहिँ म गाउँमा टिचर गरेर बसिरहेको थियो। अनि एभ्री टाइम उहाँहरू गाउँ आउने कि, आउने चिठी दिने। चिठी मेरो काम चाहिँ रातभरि चिठी कहाँ पऱ्यो होइन, त्यस्तो अब नगरौँ भने पनि तिमी समायो भने आर्मी समय तिमी समाउनु कि त हामीसँग जानु पऱ्यो भन्छ।
गर्नुभयो ज्यानको
अनि म फेरि अब मेरो प्यारेन्ट्सहरू भर्खर फेरि घर बनाइरहेको थियो, हाम्रो चाहिँ सानो घर बनाएको थियो, अब त्यो अनि त्यो गर्नै पऱ्यो। अनि मैले त्यो एक्सपिरियन्स चाहिँ कहाँ भने अमेरिकाको पेन्सिल्भेनियामा भन्न पाएँ।
यो सुनाउन पाउनु।
यो चाहिँ के भएको छैन, नेपाल is already best, अनि भूकम्प गयो, भूकम्प चाहिँ क्षति भयो, तर we are rebuilding, अनि हामी अलि we are already, our tourism is already back, अनि सबै सेटल भइसक्यो हाम्रो भनेर भने। It was so good, किनभने जो त्यो इन्फर्मेसन चाहिँ जो पायो त्योसँग हुँदैन कि नेपालबाट। ए मानौ तपाईँ चाहिँ ट्रेकिङ ब्याकग्राउन्डको होइन भने, तपाईँ त्यो सोसाइटीको कम्युनिटीको होइन भने, त्यो त्यति दुःख नपाएको मान्छे भए तपाईँले you can not tell like होइन, त्यति मान्छे नै हाँसेर मात्रै बसिरहनु भयो भए त you have to good fact. किन म अहिलेको जमानामा मान्छे तपाईँले फटाफट गर्न मिल्छ त, मिल्न सक्छ त? सक्दैन। They could Google. अनि सबै आउँछ, अनि मेरो बुढाबुढीलाई भन्छ, अनि तिमीले कसरी यो मान्छे भेट्यो भन्छ होइन। 2012मा चाहिँ हामी एभरेस्ट 3 पासेस 22 दिन दावासँगै बसेको भने 3 पासेस 22 दिन त्यो मान्छेले कसरी खायो होला, 12-14 जना मान्छेले होइन, मैले खुवाएँ।
3 पासेस।
एभ्री सेकेन्डमा मान्छे खोज, अब हामी खोज्छ त्यहाँ, किनभने तातो पानी खानु पऱ्यो। अब मैले चाहियो है, अब गाइड बुकिङ गरेँ, मैले चाहियो सबै, अब त्यो त्यस्तो हुन्छ नि त। अनि त्यसले चाहिँ कन्फिडेन्स लेभल बढाउने रहेछ। अनि त्यो चाहिँ अब सो ह्याप्पी, त्यो चाहिँ एकदम एचिभमेन्ट। त्यहाँबाट अनि फेरि त्यहाँ सिधेको छैन, 3 दिन सिधेको छैन, न्युयोर्कको बुढाहरूले अब लिन आयो होइन, न्युयोर्क गएँ, बवाल गरेँ, न्युयोर्क सिद्धिएको छैन, अब डिसीको साथीहरू लिन आउँछ। डिसीमा, वासिङटन डिसीमा गएपछि, व्हाइट हाउस नजिक गएपछि, मेरील्यान्डमा गएपछि अब इन्डियन अमेरिकनहरू हुनुहुन्छ, उहाँ चाहिँ फ्यामिली जस्तो कि हाम्रो, मेरो बेस क्याम्प चाहिँ त्यहाँ हो फेरि न्युयोर्कको फेरि मेरील्यान्डमा, वासिङटनको मेरील्यान्डमा, जहाँ चाहिँ म आउने भन्ने बित्तिकै त्यो दार्जिलिङको दिदीहरू नेपालीहरू बोलाएर खाना दाल भात बनाउने चिकिचमा होइन, टक्क बियर चाहिँ टक्क फ्रिजभरि राख्छ होइन, म त्यो रमाइलो लाग्ने कि टक्क खायो। अनि बुढाहरूसँग त्यो एउटा रिभर छ कि त्यहाँ पोटोमेक रिभर छ, हाइकिङ गयो। अब मेरो त्यो बोस चाहिँ अब त्यो मतलब मेरो साथी चाहिँ अल्जाइमर भनेको चाहिँ यो मेडिसिन, त्यसको रिसर्चरको चाहिँ संसारको सबैभन्दा 75-72 बिलियन डलरको चाहिँ ओनर हो उहाँहरू, सिइओ।
अल्जाइमर थाहा छ रोगलाई।
अनि उहाँहरूको चाहिँ स्टाफ टन्नै हुन्छ कि, ल दावा काठमाडौँबाट आयो, हामी चाहिँ हाइकिङमा जाँदैछु 35-40 मिनट भनेर भनेपछि मान्छे यत्तिकै आउँछ होइन, रमाइलो गऱ्यो।
वर्षमा कति समय विदेश जानुहुन्छ?
लगभग एकचोटि दुईचोटि।
वर्षमा एक दुईचोटि गइरहनुहुन्छ। अब अन्तिममा जाउँ हामी, लामो कुराकानी भयो।
ओके ओके हजुर। ओ अनि त्यहाँपछि सरी, त्यहाँपछि म अनि 5 दिनमा त म प्लेन चढिहालेँ, 6 दिनमा त काठमाडौँ आइपुगेँ म यार।
तिमा एउटा
तर स्टिल my $150 चाहिँ यहीँ छ कि खर्च।
ए त्यही नै छ, खर्च गर्नै परेन, त्यो साथी कमाउनु भएको छ त्यत्रो।
अँ
इन्ट्रेस्टिङ। ल त्यो पैसा र खर्चको कुरामै ठ्याक्कै आएँ म। तिमालबाट यहाँ आउँदाखेरि कति नै पैसा थियो होला र थोरै पैसा लिएर यसो आउनु भएको त खर्च कति नै थियो होला त्यति बेला सम्झिनुहुन्छ?
त्यतिखेर के मसँग जेरो जेरो खर्च थियो, पैसा थिएन।
के थियो कि थिएन? खल्तीमा पैसै थिएन।
मेरो ड्याडीले
कता कता बुवाले के के खर्च गर्नुभयो, पैसा थिएन। त्यो मान्छे त्यस्तो अवस्थाबाट आएको, घर परिवार एकदम दुःख, मध्यमभन्दा पनि कमजोर आर्थिक अवस्थाबाट आएको, दुःख गरे मान्छे अहिले फाइनेन्सियल्ली यो पछि फर्केर हेर्दा चाहिँ फाइनेन्सियल्ली चाहिँ आफूलाई साउन्ड यतिको मैले कमाएकै हो है।
टु मच, टु मच।
अब मान्छेलाई कमाएर त कहिले पुग्दैन, तर एउटा लेभलसम्म म चाहिँ फाइनेन्सियली साउन्ड स्टेबल पोजिसनमा छु भन्ने चाहिँ लाग्छ।
पुग्दैन। यस, एकदमै त्यो यस, त्यो कन्फिडेन्ट एकदम खुसी।
अनि मम्मी बुवाहरू पनि एकदम खुसी।
केही दिन मात्रै अगाडि भन्छ, म मूलपानीमा मम्मीलाई लिएर गएको थिएँ। म मूलपानी हस्पिटल छ नि, त्यहाँ चाहिँ हाम्रो त्यो नगर हस्पिटल, यस, त्यहाँ चाहिँ त्यहाँको हाम्रो पाण्डव बरालजी मेरो साथी हुनुहुन्छ डक्टर, अनि उहाँकै उसमा हो।
मूलपानी हस्पिटल, नगर हस्पिटल राम्रो बनाएको छ अहिले।
किनभने यो विशेष कोभिडमा चाहिँ म हाम्रो कम्पनीले गाउँमा मोर देन 75 फ्यामिलीलाई हामीले म्याक्सिमम् बिरामी हुँदाखेरि उहाँलाई लिएर गएको मैले फर्स्ट टाइम।
ए पाण्डव बराल।
पाण्डव बराललाई र नर्स होइन। अनि मोर देन लाइक 1 लाखभन्दा बढी बढीको चाहिँ औषधि मात्रै लिएर गएको, भिटामिन र त्यो चिजहरू।
तपाईँहरूले यो हाम्रो कम्पनी ट्राभल टाइम्सबाट
ट्राभल टाइम टेकबाट हजुर। अनि त्यही बेलादेखि उहाँलाई पाण्डव बराललाई चिनेको। अनि स्टिल अनि उहाँले त्यहाँ ड्याडी र मम्मीको चाहिँ उहाँले त्यो बनाउनु भएको छ कि 70 वर्ष मम्मी ज्येष्ठ नागरिक, मम्मी चाहिँ 72, ड्याडी चाहिँ 75 भयो।
मम्मीलाई लिएर जाँदा ए ज्येष्ठ नागरिक कार्ड, त्यो कार्ड बुझेँ। त्यो भएपछि त्यहाँ कन्सेसन डिस्काउन्ट हुन्छ, राम्रो हुन्छ एकदम
एकदमै अलमोस्ट नो मनी। अनि कहिले यस्तो यस्तो चिजहरू हुन्छ होइन, मतलब के खोजिरहेको हुन्छ त्यो हुन्छ। फाइनेन्सियल इस्युमा त्यो I'm stable actually, I'm not त्यस्तो रस छैन।
है। ठुलो उपलब्धि हो र अलिकति मान्छेलाई काम पनि दिनुभएको छ, रोजगारी पनि दिनुभएको छ होइन?
यस, त्यो होल कहिलेकाहीँ म कहिलेकाहीँ सोच्छु त्यो I'm just hold गरिरहेको छु खास। अनि मेरो चाहना भनेको त्यो बच्चाहरूलाई पढाउने,
बच्चाहरूलाई पढाउने एकदम।
र कसरी त्यहाँको हेल्थ इस्युजहरूलाई कसरी होइन डेभलप गर्ने, मोर डेभलप सेक्युर गर्ने
भनेपछि अझै you want to give back more to Timal होइन त?
the community.
तिमाललाई, कम्युनिटीलाई।
Yes. पहिलाको हेरी त अहिले धेरै राम्रो भएको छ, धेरै राम्रो भएको छ। र टुरिज्ममा पनि तिमाल चाहिँ गुरु रिम्पोछेको चाहिँ ठाउँ भएकोले अनि बुद्ध चित्तको मालाको ठाउँ भएकोले ओरिजिनल हजुर त्यो चाहिँ एकदम रिलेटेड छ।
बुद्ध चित्रकला
थोरै नेपाल सरकारले, किनभने हाम्रो त्यहाँ कच्ची रोड बनाएको त 35 वर्ष हुन लागिसक्यो। अब यति नजिक ठाउँमा पनि तपाईँले त्यो सानो चिज बाटोको कन्फर्मेसन गरिरहेको छैन, पानी छैन तिमालमा। Because of पानी अनि बाटो हामीले भने जस्तो टुरिज्म ब्याक गर्नै सकेको छैन।
समस्या छ।
नत्र it's very Nagarkot पछिको सबैभन्दा बेस्ट अप्सन भनेको तिमाल हो। त्यहाँ चाहिँ तपाईँले त्यहाँ हाम्रो तिमाल डाँडाबाट सगरमाथा पनि देख्न सक्छ, अल the mountain देख्न सक्छ। त्यो त गुरु रिम्पोछेले चोइस चुज गरेको ठाउँ हो कि त्यो, किनभने त्यो तिमाल चाहिँ पहिला चाहिँ यो अब हिँड्दा यो काठमाडौँको पानी क्लाइमेट चेन्जले सुकाए जस्तो कि मान्छेले चाहिँ कथा चाहिँ बनायो होइन, तर इनफ्याक्ट यो त सुक्दै हो नि त, हरेक चिज सुक्दै हो नि त होइन।
तिमाल
सेम त्यतिखेर चाहिँ दुई यो तिमाल चाहिँ it was surrounded by two rivers कि रोसी र कोसीले घेरेको यस्तो रहेछ कि। अनि त्यो बिचको मुटुमा चाहिँ गुरु रिम्पोछेले तपस्या गर्नुभएको, इन्लाइटेड गरेको। अनि यो होल मिडल हिलको चाहिँ सबैभन्दा डेन्जर, सबैभन्दा बलियो राक्षस चाहिँ ढालेको ठाउँ, किनभने उहाँले त्यो उनीहरू नलाइकन चाहिँ टिबेट छिर्न नसके कि टिबेटमा to bring Buddhism actually 7th सेन्चुरीको कुरा हेर्नु न। अनि त्यो स्टोरी त अहिलेसम्म पनि छ त्यहाँ। उहाँले मेडिटेसन गर्ने ठाउँ होइन, त्यो एकदम हिस्टोरिक छ कि। तर यसो अहिले भने नेपाल गभर्मेन्टले गर्नुपर्ने केही छैन। एउटा पानीको व्यवस्था हुन त यसपालिको प्रब्लमले चाहिँ सुनकोसीको प्रब्लमले फ्लोडिङले पनि त्यो ट्याङ्कीहरू लगेर न तिमालमा त घर घरमा एक घर एक धुरीमा चाहिँ पानी थियो खास, तर त्यो प्रब्लम छ अहिले होइन।
बाटो
अब अनि बाटो भए पनि नि हामीले we don't have to, हामी विदेशीलाई उ गर्नु कुर्नु पर्दैन त्यो एरियामा।
राम्रो छ।
हजुर राम्रो छ।
हस् ल, धन्यवाद यहाँलाई।
Thank you so much, thank you.